वन्स अगेन सबैजनालाई धेरै धेरै स्वागत छ हाम्रो युट्युब च्यानल रिक्वायर्ड स्टडीमा। आजको यस भिडियोमा चाहिँ हामीहरूले त्रिभुवन युनिभर्सिटीको इयर 2080 मा भएको रेगुलर इक्जामबाट माइक्रो इकोनोमिक्स फर बिजनेस सब्जेक्टको पुरै क्वेसन पेपर चाहिँ सल्युसन लिएर आइसकेका छौँ। सो हजुरहरूले भिडियोलाई एन्डसम्म वाच गर्नुहोला। अनि अब चाहिँ हामी ग्रुप ए बाट चाहिँ स्टार्ट गर्छौँ। ग्रुप ए मा हामीलाई 10वटा क्वेसनहरू सोध्ने गर्छ, जहाँ चाहिँ प्रत्येक क्वेसन 2 मार्क्सको हुने गर्छ। यसरी चाहिँ ग्रुप ए बाट हामीलाई टोटलमा 20 मार्क्सको क्वेसनहरू चाहिँ सोध्ने गर्छ है त। ल अब चाहिँ हामी क्वेसन नम्बर 1 बाट चाहिँ स्टार्ट गर्छौँ। क्वेसन नम्बर 1 मा हामीलाई भनेको छ write any 4 uses of micro economics है। सूक्ष्म अर्थशास्त्रका चारवटा प्रयोगहरू लेख्नुहोस् भनेको छ। यहाँनिर मैले क्वेसन नम्बर 1 को आन्सरमा चारवटा प्रयोगहरू चाहिँ यसको लेखिदिएको छु। 1 नम्बरमा अर्थतन्त्रको कार्यविधिबारे जानकारी गराउँछ, नम्बर 2 मा आर्थिक नीति निर्माणमा सहयोगी, नम्बर 3 मा मानवीय व्यवहारको अध्ययन गर्न सहयोगी र नम्बर 4 मा साधनहरूको आदर्शतम बाँडफाँडमा सहयोगी भनेर यसरी चारवटा चाहिँ लेखिदिएछु है। ल अनि अब हामी क्वेसन नम्बर 2 मा हेर्छौँ। क्वेसन नम्बर 2 मा हामीलाई के सोधेको छ त, state the condition for equilibrium under cardinal approach है। सङ्ख्यात्मक उपयोगिता मापन गर्ने जुन अप्रोच छ हो त्यस अन्तर्गत चाहिँ सन्तुलनका अवस्थाहरू है, इक्विलिब्रियम कन्डिसनहरू चाहिँ के के हुन्छ त्यो चाहिँ देखाउनु भनेछ। यहाँनिर चाहिँ दुईवटा कुराहरू हुन्छ, एउटा चाहिँ एक वस्तु प्रारूप है। यदि उपभोक्ताले एउटा वस्तु मात्रै उपभोग गरिरहेछ भने त्यति बेला चाहिँ सन्तुलन हुने अवस्था, र दुई वस्तु प्रारूप, उपभोक्ताले यदि दुईवटा वस्तुहरू सँगै उपभोग गरिरहेछ भने त्यति बेला सन्तुलन हुने अवस्था, दुईवटा अवस्थाहरू हुने गर्छ। यसरी चाहिँ सुरुमा एक वस्तु प्रारूप हेरौँ। उपभोक्ताले एउटा वस्तु मात्रै उपभोग गरिरहेछ भने त्यति बेला चाहिँ उसले सन्तुलन हुनको लागि MUX marginal utility of X good upon PX price of X good equal to MUM marginal utility of money हुनुपर्छ है। र त्यस्तै दुई वस्तु प्रारूप, यदि उपभोक्ताले सँगै दुईवटा वस्तुहरू उपभोग गरिरहेछ भने त्यस्तो बेलामा सन्तुलन हुनको लागि MUX marginal utility of X good upon PX price of X good equal to MUY marginal utility of Y good upon PY price of Y good equal to MUM भनेको मार्जिनल युटिलिटी अफ मनी हुनुपर्छ है। यो अवस्था चाहिँ हुनुपर्छ भनेर यसरी एक वस्तु प्रारूप र दुई वस्तु प्रारूप दुवै कुराहरू चाहिँ देखाइदिनु होला है त। ल अनि यसपछि चाहिँ अब हामी क्वेसन नम्बर 3 को आन्सरमा चाहिँ हेर्नेछौँ। क्वेसन नम्बर 3 मा हामीलाई के भनेको छ त, यहाँनिर क्वेसन नम्बर 3 मा हामीलाई भनेको छ consider the demand function QD equal to A minus BP and interpret the components भनेको छ है। हामीले यहाँ डिमान्ड फङ्सन दिएको छ र यो डिमान्ड फङ्सनमा भएको यी जुन कम्पोनेन्ट्सहरू यहाँ भएको जुन तत्त्वहरू छ यसलाई चाहिँ इन्टरप्रेट गर्नुहोस् भनेको छ है। यिनीहरूको चाहिँ कुन कुन तत्त्व के के हो भनेर हामीले त्यही कुरा चाहिँ लेखिदिनु पर्ने हुन्छ। यहाँनिर क्वेसन नम्बर 3 को आन्सरमा गिभन भनेर मैले यो डिमान्ड फङ्सन चाहिँ जस्ताको तस्तै यहाँनिर साटिदिएको छु। अनि तल फेरि वेयर भनेर जहाँ चाहिँ क्युडी भनेको के हो त माग परिमाण हो, ए भनेको के हो त स्वायत्त माग है, अथवा यसलाई चाहिँ इङ्ग्लिसमा अटोनोमस डिमान्ड भन्ने गर्छ। यो भनेको के हो भने प्राइस जिरो हुँदाखेरिको डिमान्ड है, प्राइस जिरो हुँदाखेरिको डिमान्डलाई नै हामी स्वायत्त माग अथवा अटोनोमस डिमान्ड चाहिँ भन्ने गर्छौँ। अनि बी भनेको के हो त माग वक्र रेखाको झुकाव हो र पी भनेको के हो त वस्तुको मूल्य अथवा प्राइस हो है। ल यसरी चाहिँ हामी चारवटै कम्पोनेन्ट्सहरूलाई डिफाइन गरिदिने। ल अनि अब चाहिँ हामी क्वेसन नम्बर 4 मा हेर्छौँ। क्वेसन नम्बर 4 मा हामीलाई prepare a list of assumption of isoquant है, समपरिमाण रेखाको त्यो लिस्ट बनाउनुहोस् गरे, मान्यताहरूको लिस्ट तयार पार्नुहोस् भनेको छ। हामीले यहाँनिर मान्यताहरू लेख्नुपर्ने हुन्छ समपरिमाण रेखाको। क्वेसन नम्बर 4 को आन्सरमा नम्बर 1 मा उत्पादनमा दुईवटा उत्पादनका साधन श्रम र पुँजीको मात्र प्रयोग हुन्छ है। र नम्बर 2 मा उत्पादन प्रविधिमा परिवर्तन हुनु हुँदैन। नम्बर 3 मा श्रम र पुँजी पूर्ण रूपमा विभाज्य हुन्छन् र नम्बर 4 मा घट्दो प्रतिस्थापनको दर भनेर यसरी चारवटा मान्यताहरू चाहिँ यहाँनिर लेखिदिएको छु है। अनि अब क्वेसन नम्बर हामी 5 मा हेर्छौँ। क्वेसन नम्बर 5 मा हामीलाई के सोधेको छ त what are the characteristics of LAC है। यो जुन लङ टर्म एभरेज कस्ट छ यसको चाहिँ क्यारेक्टरिस्टिक्स है, विशेषताहरू चाहिँ लेख्नुहोस् भनेको छ। यहाँनिर क्वेसन नम्बर 5 को आन्सरमा मैले तीनवटा विशेषताहरू चाहिँ यहाँनिर यसको लेखिदिएको छु है। नम्बर 1 मा एलएसी अङ्ग्रेजी अक्षर यु आकारको जस्तो हुन्छ। नम्बर 2 मा एलएसी को व्युत्पत्ति एसएसी रेखाहरूबाट हुन्छ र नम्बर 3 मा एलएसी को आकार अङ्ग्रेजी अक्षर यु आकार जस्तो हुनुको कारण क्षेत्रको मितव्ययिता र बेमितव्ययिता हो भनेर यसरी मैले तीनवटा चाहिँ लेखिदिएको छु है। ल अनि अब हामी अर्को क्वेसनमा हेर्छौँ, क्वेसन नम्बर 6 मा हेर्छौँ। क्वेसन नम्बर 6 मा हामीलाई भनेको छ write any 4 examples of accounting cost है, लेखा लागतको चारवटा उदाहरणहरू लेख्नुहोस् भनेको छ। क्वेसन नम्बर 6 को आन्सरमा नम्बर ए मा ब्याज, नम्बर बी मा कच्चा पदार्थको लागत, नम्बर सीमा लगान र नम्बर डीमा ज्याला तथा तलब भनेर यसरी चारवटा उदाहरणहरू चाहिँ एकाउन्टिङ कस्टको लेखिदिने है त। ल, यो पनि भयो। अनि अब क्वेसन नम्बर 7 मा हेर्छौँ। क्वेसन नम्बर 7 मा हामीलाई भनेको छ mention the types of oligopoly है। अल्पाधिकारको टाइप्सहरू, प्रकारहरू चाहिँ उल्लेख गर्नुहोस् भनेको छ। यहाँनिर क्वेसन नम्बर 7 को आन्सरमा अल्पाधिकार चाहिँ दुई टाइप्सको हुने गर्छ, एउटा चाहिँ सम्झौताविहीन अल्पाधिकार र अर्को चाहिँ सम्झौतापूर्ण अल्पाधिकार। जहाँ चाहिँ सम्झौतापूर्ण अल्पाधिकार पनि फेरि दुई टाइप्सको हुन्छ, एउटा चाहिँ कार्टेल र अर्को चाहिँ मूल नेतृत्व है। यसरी चाहिँ हजुरहरूले लेखिदिनु होला। अनि अब क्वेसन नम्बर 8 लाई हेर्छौँ। क्वेसन नम्बर 8 मा भनेको छ what are the determinants of supply of loanable fund है। यो ऋणको कोषको पूर्तिको निर्धारक तत्त्वहरू के के हुन् त्यो चाहिँ लेख्नु भनेको छ। यहाँनिर क्वेसन नम्बर 8 को आन्सरमा नम्बर एमा असञ्चय, बीमा बचत, सीमा ब्याङ्कका मुद्रा र डीमा बेलगानी है। यी चारवटा तत्त्वहरू चाहिँ के हुन् त यो जुन लोनेबल फन्ड छ है, यो ऋणको कोषको पूर्तिको निर्धारक तत्त्वहरू हुन् है। अनि अब हामी क्वेसन नम्बर 9 मा हेर्छौँ है। क्वेसन नम्बर 9 मा हामीलाई भनेको छ write any two relationship between price elasticity of demand and marginal revenue है। यो मागको मूल्य लोच र आय है, सीमान्त आय बिचमा रिलेसनसिप है, सम्बन्ध चाहिँ देखाउनुहोस् भनेको छ। कतिवटा चाहिँ दुईवटा सम्बन्धहरू देखाउनुहोस् भनेको छ। भनेपछि मैले यहाँनिर क्वेसन नम्बर 9 को आन्सरमा EP equal to 1 है, elasticity of price elasticity of demand यदि 1 हुँदाखेरि MR equal to 0 हुन्छ है, marginal revenue equal to 0 हुन्छ। र price elasticity of demand EP is greater than 1 भएपछि MR is greater than 0 हुन्छ। र price elasticity of demand EP is less than 1 भएपछि MR is less than 0 हुन्छ भनेर यसरी रिलेसनसिपहरू चाहिँ मैले MR र प्राइस इलास्टिसिटी अफ डिमान्ड बिचको देखाइदिएको छु। मैले यहाँनिर तीनवटा लेखेको छु, क्वेसनमा हामीलाई यहाँ दुईवटा मात्र लेख्नु भनेको छ, त्यही भएर हजुरहरूले यहाँ मध्ये कुनै पनि दुईवटा चाहिँ लेख्नु होला है त। ल, अनि अब हामी क्वेसन नम्बर 10 मा जान्छौँ है। क्वेसन नम्बर 10 मा हामीलाई यहाँनिर के सोधेको छ त what are the factors that cause interest rate differentials है। यो ब्याज दरमा भिन्नता ल्याउने तत्त्वहरू चाहिँ के के हुन् भनेर सोधेको छ। हामीले यहाँ क्वेसन नम्बर 10 को आन्सरमा नम्बर एमा जोखिममा भिन्नता, नम्बर बीमा ऋणको माग, नम्बर सीमा ऋणको अवधि र नम्बर डीमा सुरक्षण र धितोको प्रकृति भनेर यसरी चारवटा तत्त्वहरू, यी तत्त्वहरूले गर्दा चाहिँ ब्याज दरमा भिन्नता ल्याउने गर्छ है भनेर यसरी मैले चारवटा तत्त्वहरू चाहिँ लेखिदिएको छु। अनि यति चाहिँ गर्नुभयो भने हजुरले यो ग्रुप ए को 10वटा क्वेसन चाहिँ सक्नुभयो। अनि यहाँदेखि हजुरले 20 मार्क्स चाहिँ पाउनुहुन्छ है त।
ग्रुप ए को सल्युसन गरिसकेपछि अब चाहिँ हामी ग्रुप बी को सल्युसन गरेर हेर्नेछौँ है। यहाँनिर ग्रुप बीमा हामीलाई 6वटा क्वेसनहरू सोध्ने गर्छ, जहाँबाट हामीहरूले कुनै पनि 5वटा क्वेसनको चाहिँ सल्युसन गर्नुपर्ने हुन्छ। भनेको एउटा क्वेसन चाहिँ हामीहरूलाई अप्सनलमा दिएको हुन्छ र त्यो क्वेसन चाहिँ हामीहरूले छोड्नुपर्ने हुन्छ। यहाँनिर 5वटा क्वेसनहरू गर्नुपर्ने हुँदा प्रत्येक क्वेसन 10 मार्क्सको हुन्छ र यसरी चाहिँ यो ग्रुपबाट हामीलाई टोटलमा 50 मार्क्सको क्वेसनहरू चाहिँ सोध्ने गर्छ है। र अब चाहिँ हामी क्वेसन नम्बर 11बाट चाहिँ स्टार्ट गर्छौँ। क्वेसन नम्बर 11मा हामीलाई भनेको छ describe the nature of business economics, व्यावसायिक अर्थशास्त्रका प्रकृतिको व्याख्या गर्नुहोस् भनेको छ। यहाँनिर एउटा कुरा चाहिँ हजुरले के ख्याल गर्नुहोला भने यो नेचरको ठाउँमा कहिलेकाहीँ क्यारेक्टरिस्टिक्स भनिदिन सक्छ अथवा कहिलेकाहीँ हजुरहरूलाई फिचर्स भनिदिन सक्छ भने त्यो सबै कुराहरू चाहिँ एउटै हो भनेर बुझ्ने है। नेचर भनेकै क्यारेक्टरिस्टिक्स र फिचर्स हो। र यसको चाहिँ अब क्वेसन नम्बर 11 को आन्सरमा व्यावसायिक अर्थशास्त्रका प्रकृतिहरू निम्नअनुसार रहेका छन्। यहाँनिर नम्बर 1 मा व्यावसायिक अर्थशास्त्र सूक्ष्म अर्थशास्त्र हो। व्यावसायिक अर्थशास्त्रमा व्यक्तिगत फर्म, उपभोक्ता माग तथा पूर्ति र उत्पादन आदिको विश्लेषण गरिन्छ, जुन सूक्ष्म अर्थशास्त्रका क्षेत्रहरू पनि हुन्। त्यसैले व्यावसायिक अर्थशास्त्र सूक्ष्म अर्थशास्त्र हो। नम्बर 2 आदर्शतम प्रकृति। व्यावसायिक अर्थशास्त्र आदर्शतम प्रकृतिको हुन्छ, किनकि यसले आर्थिक सिद्धान्तको व्याख्या मात्र नगरी व्यावसायिक समस्याहरूको समाधानका लागि व्यावहारिक सुझाव र विकल्पहरू पनि दिन्छ। नम्बर 3 व्यावसायिक अर्थशास्त्रको उद्देश्य व्यवस्थापनलाई सहयोग गर्नु हो। यसको मुख्य उद्देश्य व्यवस्थापनलाई सही निर्णय लिन सहयोग गर्नु हो। व्यावसायिक अर्थशास्त्रले सूक्ष्म अर्थशास्त्रका विधि तथा सिद्धान्तहरू प्रयोग गरी व्यावसायिक समस्या समाधानका लागि निर्णय लिन सहयोग पुर्याउँछ। नम्बर 4 निर्णय प्रक्रियामा सहयोगी। व्यावसायिक अर्थशास्त्रले आर्थिक विश्लेषण गरी व्यावसायिक निर्णयहरू लिन सहयोग गर्दछ, जसले व्यावसायिक समस्याहरू हल गर्न सहज बनाउँछ। नम्बर 5 सिद्धान्त र व्यवहारबीच सम्बन्ध। व्यावसायिक अर्थशास्त्रको प्रमुख विशेषता भनेको सूक्ष्म अर्थशास्त्रका सिद्धान्त र व्यवसायमा देखिने समस्या बीच सम्बन्ध कायम गरी तिनको समाधान गर्नु हो। नम्बर 6, समष्टिगत विश्लेषण पनि समावेश गर्छ। व्यावसायिक अर्थशास्त्र सूक्ष्म अर्थशास्त्रमा आधारित भए तापनि यसले समष्टिगत विषयहरू जस्तै सरकारी नीति, ब्याज दर, कर प्रणाली आदिको पनि विश्लेषण गर्छ। नम्बर 7, बहुविषयगत प्रकृति। व्यावसायिक अर्थशास्त्रमा व्यवस्थापन, लेखा, गणित र तथा मनोविज्ञान जस्ता विषयहरू समावेश हुन्छन्। त्यसैले यो बहुविषयगत प्रकृतिको हुन्छ भनेर यसरी मैले यहाँनिर 7वटा प्रकृतिहरू लेखेको छु र तिनीहरूको व्याख्या गरिदिएको छु। हजुरहरूले इक्जाममा 7-8वटा जति लेख्नुभयो भने यसरी नै गरेर लेख्नुहोला। पहिले चाहिँ एउटा यसरी पोइन्ट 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 लेख्दै जाने र तिनीहरूको 3-4 लाइन जति व्याख्या गर्दै जाने र यसरी चाहिँ लेख्नुभयो भने 10 मार्क्सको लागि इनफ हुन्छ है। ल, अनि अब चाहिँ हामी क्वेसन नम्बर 12 को सल्युसन गर्न जानेछौँ है। क्वेसन नम्बर 12 मा हामीलाई भनेको छ explain the factors that cause shift in supply curve है। पूर्ति रेखामा स्थानान्तरण है, सिफ्ट ल्याउने फ्याक्टर्सहरू, तत्त्वहरू के के हुन् तिनीहरूको व्याख्या गर्नुहोस् भनेको छ। यहाँनिर क्वेसन नम्बर 12 को आन्सरमा मूल्यबाहेक अन्य तत्त्वमा आएको परिवर्तनले पूर्ति रेखा दायाँ वा बायाँ सर्छ भने त्यसलाई पूर्ति वक्र रेखामा स्थानान्तरण भनिन्छ है। यदि मूल्यबाहेक अन्य तत्त्वहरूले गर्दा पूर्ति रेखा दायाँतिर वा बायाँतिर सर्छ भने है, त्यस्तो अवस्थालाई चाहिँ हामी पूर्ति रेखामा स्थानान्तरण भन्ने गर्छौँ अथवा यो सिफ्ट इन सप्लाई कर्भ भन्ने गर्छौँ है। र यदि यी तत्त्वले गर्दा पूर्ति बढेमा पूर्ति रेखा दायाँतिर सर्दछ भने पूर्ति घटेमा पूर्ति रेखा बायाँतिर सर्दछ। यसरी पूर्ति रेखामा स्थानान्तरण हुने निम्न कारणहरू रहेका छन् भनेर तल चाहिँ अब हामीले ती फ्याक्टर्सहरूको व्याख्या गरिदिने है, पोइन्ट पोइन्ट लेख्ने र तिनीहरूको 3-4 लाइन जति व्याख्या गर्दै जाने है। नम्बर 1 मा उत्पादनका साधनको मूल्य। उत्पादनका साधनको मूल्यमा आएको परिवर्तनले पनि पूर्ति परिमाणमा परिवर्तन ल्याउँछ। यदि उत्पादनका साधनको मूल्य बढेमा उत्पादन घट्न गई पूर्ति परिमाण पनि घट्छ र यदि उत्पादनका साधनको मूल्य बढेमा उत्पादन बढ्न गई पूर्ति परिमाणमा पनि वृद्धि हुन्छ अथवा पूर्ति परिमाण पनि बढ्छ है। नम्बर 2, प्रविधिमा परिवर्तन। यदि उत्पादन प्रविधि सुधारिएको भएमा उत्पादनमा वृद्धि भई लागत घट्छ र पूर्ति परिमाणमा वृद्धि हुन्छ। त्यस्तै यदि उत्पादन प्रविधि राम्रो नभएमा उत्पादन घट्न गई लागत वृद्धि हुन्छ, फलस्वरूप पूर्ति परिमाणमा कमी आउँछ। नम्बर 3, प्रतिस्थापन वस्तुको मूल्य। प्रतिस्थापन वस्तु भनेको सबैजनालाई थाहा छ होला के हो। प्रतिस्थापन वस्तु भनेको त्यस्ता वस्तुहरू हुन् जुन चाहिँ एउटाको सट्टामा चाहिँ अर्को प्रयोग गर्न मिल्छ है, एउटाको अप्सनमा अर्को प्रयोग गर्न मिल्छ। जस्तै इक्जाम्पलका लागि हामीले चियाको अप्सनमा कफी पिउन सक्छौँ है, हो त्यस्तो वस्तुहरूलाई चाहिँ हामी प्रतिस्थापन वस्तुहरू भन्ने गर्छौँ। प्रतिस्थापन वस्तुको मूल्यले पनि वस्तुको पूर्ति परिमाणलाई प्रभाव पार्दछ। यदि कुनै वस्तुको प्रतिस्थापन वस्तुको मूल्य बढेमा उक्त वस्तुको पूर्ति पनि बढ्छ र मूल्य घटेमा उक्त वस्तुको पूर्ति पनि घट्छ है। अनि अब नम्बर 4 मा है, फ्याक्टर नम्बर 4 मा छ फर्मको उद्देश्य है। यदि फर्मको उद्देश्य बढी नाफा कमाउनु भएमा बढी मूल्यमा कम परिमाण पूर्ति गर्छ र यदि फर्मको उद्देश्य बढी परिमाण बिक्री गर्नु भएमा मूल्य घटाएर बढी परिमाण पूर्ति गर्दछ। नम्बर 5, सरकारी नीति। सरकारले यदि करको दरमा वृद्धि गरेमा उत्पादन लागत बढ्न गई वस्तुको मूल्य पनि बढ्छ, जसले बिक्रीमा कमी आएर उत्पादन पनि घट्छ। यसरी उत्पादन घट्दा पूर्ति परिमाण पनि घट्न जान्छ। त्यस्तै यदि करको दरमा कमी भएमा वा अनुदान प्रदान गराइएमा उत्पादन लागत घट्न गई वस्तुको मूल्य पनि घट्छ, फलस्वरूप उत्पादन बढ्छ र पूर्ति पनि बढ्छ। नम्बर 6, फर्महरूको सङ्ख्या। फर्महरूको सङ्ख्या पनि एउटा यस्तो फ्याक्टर हो जसले चाहिँ पूर्ति रेखालाई चाहिँ दायाँ बायाँ सराउने अथवा पूर्तिमा कमी गर्ने वा पूर्तिलाई बढाउने कार्य चाहिँ गर्छ। वस्तुको पूर्तिलाई प्रभाव पार्ने अर्को तत्त्व फर्महरूको सङ्ख्या पनि हो। यदि कुनै वस्तुको उत्पादन गर्ने फर्मको सङ्ख्या बढी भएमा पूर्ति पनि बढी हुन्छ भने फर्महरूको सङ्ख्या कम भएमा पूर्ति पनि कम हुन्छ। नम्बर 7, भावी अपेक्षित मूल्य। यदि निकट भविष्यमा कुनै वस्तुको मूल्य बढ्ने भएमा फर्मले वर्तमानमा उक्त वस्तुको पूर्तिलाई घटाउँछ र यदि वस्तुको मूल्य घट्ने भएमा फर्मले वर्तमान समयमा उक्त वस्तुको पूर्तिलाई बढाउँछ है। यसरी चाहिँ हजुरहरूले 7वटा फ्याक्टर्सहरू लेख्ने र तिनीहरूलाई 3-4 लाइन जति व्याख्या गरिदिने। यसरी 7-8वटा चाहिँ लेख्नुभयो भने 10 मार्क्सको लागि यो पनि इनफ हुन्छ। ल, अब चाहिँ हामी क्वेसन नम्बर 13 मा जान्छौँ है।
क्वेसन नम्बर 13मा हामीलाई भनेको छ explain the concept of accounting profit and economic profit with suitable example है। एकाउन्टिङ प्रफिट र इकोनोमिक प्रफिट है भनेको व्यावसायिक नाफा र आर्थिक नाफा को चाहिँ अवधारणाको व्याख्या गर्नुहोस् भनेको छ, एक्सप्लेन the concept भनेको छ र सुइटेबल इक्जाम्पल चाहिँ उदाहरणसहित चाहिँ व्याख्या गर्नु भनेको छ। यहाँनिर क्वेसन नम्बर 13को आन्सरमा मैले लेखेको छु। पहिले चाहिँ हामी व्यावसायिक नाफाको बारेमा चाहिँ लेख्नेछौँ अनि त्यसपछि चाहिँ हामी फेरि यो आर्थिक नाफाको बारेमा लेख्नेछौँ है। यहाँनिर सुरुमा मैले लेखेको छु, हरेक व्यावसायिक फर्मको उद्देश्य अधिकतम नाफा कमाउनु हो र नाफाले व्यवसायको वित्तीय अवस्थाको जानकारी दिन्छ। व्यावसायिक नाफा कुल आय र कुल व्यक्त लागत बीचको अन्तर हो। कुल आय भनेको फर्मले एक निश्चित समयावधिमा आफ्ना वस्तु तथा सेवाहरू बिक्री गरे बापत प्राप्त गर्ने आम्दानी हो भने फर्म तथा उत्पादकले उत्पादन कार्यमा अरूका साधन तथा स्रोतहरू प्रयोग गरे बापत गर्ने भुक्तानी व्यक्त लागत हो। उदाहरणका लागि कुनै फर्मले नाफाको गणना गर्दा यदि कुल आयबाट लागत घटाउँदा आफ्नो स्वामित्वमा प्रयोग भएका साधनहरूको लागत बाहेक अन्य लागत मात्र समावेश गर्दछ भने त्यो व्यावसायिक नाफा हो। यसलाई निम्न अनुसार देखाउन सकिन्छ भनेर यसरी तल फेरि सूत्रमा चाहिँ देखाइदिने है त। यो व्यावसायिक नाफा अथवा बिजनेस प्रफिट जुन छ अथवा यसलाई चाहिँ हामीहरूले यहाँनिर एकाउन्टिङ प्रफिट पनि भन्ने गर्छ। एकाउन्टिङ प्रफिट इक्वल टु के हो त, total revenue minus explicit cost भनेको व्यक्त लागत घटाइदिने है टोटल रेभेन्यू कुल आयबाट। अनि यसपछि चाहिँ अब हामी आर्थिक नाफाको बारेमा थोरै चाहिँ एक्सप्लेन गरिदिन्छौँ है। अर्कोतर्फ आर्थिक नाफा भनेको कुल आय र कुल लागत बीचको फरकलाई जनाउँछ। यहाँ कुल लागत भनेको कुल व्यक्त लागत र कुल अव्यक्त लागतको जोड हो, जहाँ कुल व्यक्त लागत भनेको उत्पादकले उत्पादन कार्यमा आफ्नो स्वामित्वमा भएका साधनहरू अरूबाट लिनुपर्ने हुँदा गर्नुपर्ने भुक्तानी हो। उदाहरणका लागि यदि कुनै फर्मले अरूबाट लिएको साधनको भुक्तानी र आफ्नो स्वामित्वमा प्रयोग भएका साधनहरूलाई दिन छुटाएको भुक्तानीलाई समावेश गरी नाफा गणना गर्दछ भने त्यो आर्थिक नाफा हो। यो अवधारणालाई निम्न सूत्रद्वारा देखाउन सकिन्छ भनेर यहाँ पनि हामीले इकोनोमिक प्रफिट अथवा आर्थिक नाफाको पनि यहाँनिर सूत्रमा चाहिँ देखाइदिने है। आर्थिक नाफा भनेको के हो त, total revenue minus total cost हो, जहाँ चाहिँ टोटल कस्ट भनेको के हो त, इम्प्लिसिट कस्ट र एक्सप्लिसिट कस्ट है, अव्यक्त र व्यक्त लागत दुवै लागत चाहिँ यसमा समावेश हुन्छ नि त। त्यही भएर टोटल कस्टमा व्यक्त लागत र अव्यक्त लागत भनेर यसरी चाहिँ वेयर भनेर हजुरहरूले देखाइदिने है त। र यहाँनिर अब चाहिँ हामी क्वेसन नम्बर 14मा जान्छौँ है। क्वेसन नम्बर 14मा हामीलाई के भनेको छ त हेरौँ। क्वेसन नम्बर 14मा हामीलाई भनेको छ derive short run supply curve of a competitive firm है। एउटा पूर्ण प्रतिस्पर्धी फर्मको चाहिँ सर्ट रन है, अल्पकालीन पूर्ति रेखाको चाहिँ निर्माण गर्नुहोस् भनेको छ, त्यसको चाहिँ डिराइभ गर्नुहोस् भनेको छ। यहाँनिर क्वेसन नम्बर 14को आन्सरमा अल्पकाल भनेको त्यो समयावधि हो जुन समयावधिमा फर्महरूको स्थिर साधनहरूमा परिवर्तन गर्न सक्दैनन्, त्यसैले फर्महरूले परिवर्तनशील साधनहरूलाई मात्र परिवर्तन गरेर उत्पादन परिवर्तन गर्न सक्दछ है। फर्महरूले यो अल्पकाल भनेको छोटो अवधिलाई जनाउँछ र यो छोटो अवधिमा फर्महरूले आफ्नो स्थिर साधनहरूमा चाहिँ चेन्ज गर्न सक्दैनन्, उनीहरूसँग त्यति समय र त्यति पर्याप्त चाहिँ पुँजी हुँदैन। त्यही भएर उनीहरूले चाहिँ के गर्छन् त आफ्नो परिवर्तनशील साधनहरूलाई चाहिँ नै चेन्ज गरेर उत्पादनमा चाहिँ चेन्ज ल्याउने सक्छन् है। फर्मले परिवर्तनशील लागत असुल हुने मूल्य वा नाफाको अवस्थामा मात्र वस्तुको पूर्ति गर्ने भएकाले अल्पकालमा पूर्ण प्रतिस्पर्धी फर्मको पूर्ति रेखाले भिन्न भिन्न मूल्यमा आएको सन्तुलनको अवस्थाहरूमा पूर्ति गरिएको परिमाणलाई जनाउँछ है। यहाँनिर यो फर्मले चाहिँ के गर्छ भने फर्मले त्यो मूल्यमा मात्र आफ्नो वस्तुको परिमाणलाई पूर्ति गर्छ जुन मूल्यमा चाहिँ उसको परिवर्तनशील लागत असुल हुन सकोस् है। अब पूर्ण प्रतिस्पर्धी बजारमा के हुन्छ त भनेपछि यो जुन फर्मले मानव उसको परिवर्तनशील लागत मानव 80 रुपियाँ छ एउटा वस्तु उत्पादन गर्नको भने उसले के त 80 रुपियाँमै बेच्छ आफ्नो परिवर्तनशील लागत असुल हुने गरी, या त त्यो 80 रुपियाँभन्दा बढीमा बेच्न खोज्छ है। किनकि त्योभन्दा कममा यदि उसले बिक्री गर्छ भने त्यस्तो बेलामा चाहिँ उसलाई घाटा हुन्छ, उसले चाहिँ आफ्नो परिवर्तनशील लागत चाहिँ असुल गर्न सक्दैन। त्यही भएर उसले त्योभन्दा बढी मूल्यमा अथवा यो परिवर्तनशील लागत चाहिँ असुल हुने गरी मात्रै आफ्नो वस्तुको परिमाणको चाहिँ पूर्ति गर्छ।
पूर्ण प्रतिस्पर्धी फर्म सन्तुलनमा हुन एमआर र एमसी बराबर भएको हुनु पर्दछ है। अब पूर्ण प्रतिस्पर्धी फर्मको सन्तुलन हुनुको लागि कन्डिसन चाहिँ के हो त भन्दाखेरि एमआर इक्वल टु एमसी हुनुपर्छ हैन। र पूर्ण प्रतिस्पर्धी बजारमा मूल्य पी, सीमान्त आय एमआर र औसत आय एआर बराबर हुने भएकाले यहाँ एमसी इक्वल टु पी सन्तुलनको अवस्था हुन्छ, जसलाई निम्न रेखाचित्रद्वारा देखाउन सकिन्छ है। अनि यहाँनिर चाहिँ पूर्ण प्रतिस्पर्धी बजारमा के हुन्छ सबैजनालाई थाहा छ होला। यसमा चाहिँ के हुन्छ भने यो पूर्ण प्रतिस्पर्धी बजारमा प्राइस है, वस्तुको मूल्य बराबर एमआर सीमान्त आय बराबर एआर है, औसत आय हुन्छ है। यी तिनै कुराहरू पूर्ण प्रतिस्पर्धी बजारमा चाहिँ बराबर हुने गर्छन्। र इक्विलिब्रियमको कन्डिसनले चाहिँ के भन्छ भने एमआर इक्वल टु एमसी हुनुपर्छ र एमआर भनेकै पी हो है, एमआर भनेकै पीसँग बराबर र एसँग बराबर हुने भएकाले हामीहरूले यहाँनिर एमआरको ठाउँमा पी इक्वल टु एमसी गरे पनि सन्तुलन हुन्छ भनेर चाहिँ देखाउन सक्छौँ है। भनेपछि अब चाहिँ हामीले यही कुराहरूलाई यहाँनिर रेखाचित्रमा चाहिँ देखाइदिने है त। सर्ट रनभित्र पूर्ति रेखा चाहिँ निर्माण गरेर देखाइदिने पूर्ण प्रतिस्पर्धी फर्मको। यहाँनिर रेखाचित्र चाहिँ मैले यसरी बनाएको छु, हजुरहरूले बुझ्नुहोला रेखाचित्र। र यसलाई चाहिँ अब हामी यो रेखाचित्रलाई यहाँ तल एक्सप्लेन गर्नेछौँ र यसको बारेमा चाहिँ बुझ्नेछौँ है। यहाँनिर रेखाचित्रमा एक्स अक्षमा उत्पादन परिमाण र वाइ अक्षमा मूल्य देखाइएको छ। यहाँनिर एक्स अक्षमा उत्पादन परिमाण देखाएको छ र यहाँनिर प्रति वस्तुको मूल्य है, रुपिस पर युनिटको युनिट चाहिँ देखाइएको छ। यहाँ मूल्य OP0 हुँदा फर्मले OQ0 परिमाण आपूर्ति गर्दछ भने मूल्य OP1 हुँदा आपूर्ति OQ1 र मूल्य OP2 हुँदा आपूर्ति OQ2 गर्दछ है। यहाँनिर प्राइस यदि OP0 है, प्राइस यदि OP0 हुँदा फर्मले चाहिँ कति परिमाण पूर्ति गर्दछ भन्दाखेरि OQ0 परिमाण पूर्ति गर्दछ। र यदि प्राइस OP1 हुँदा फर्मले OQ1 price OQ1 परिमाण चाहिँ पूर्ति गर्दछ। र त्यस्तै प्राइस यदि OP2 हुँदा फर्मले OQ2 परिमाण चाहिँ पूर्ति गर्दछ भनेर यहाँनिर देखाइएको छ। यहाँ मूल्य OP0 भन्दा कममा परिवर्तनशील लागत असुल गर्न सक्दैन, त्यसैले उक्त मूल्यभन्दा कम मूल्यमा फर्मले आपूर्ति गर्दैन। त्यसैले एमसी रेखाले न्यूनतम सन्तुलन बिन्दु भन्दा माथिको भाग पूर्ण प्रतिस्पर्धी फर्मको अल्पकालीन पूर्ति रेखा हो है। यहाँनिर यो जुन एबिसी रेखा छ है, एबिसी रेखा छ, ए भन्दा तल एबिसी रेखा यहाँ यो लेभलमा छ र यदि ए भन्दा तल यदि फर्मले योभन्दा कम मूल्यमा है, OP0 मूल्यभन्दा कम मूल्यमा यदि उसले आफ्ना वस्तुहरू बेच्न खोज्छ भने उसको पूर्ण प्रतिस्पर्धी फर्मको यो परिवर्तनशील लागत चाहिँ असुल हुन सक्दैन है। त्यही भएर उसले यसको न्यूनतम बिन्दुमा अथवा योभन्दा माथिकै मूल्यमा चाहिँ उसले आफ्नो वस्तुहरू चाहिँ बेच्न खोज्छ है। र त्यति बेला चाहिँ उसले त्यति बेला मात्र उसले मार्केटमा आफ्नो वस्तुको चाहिँ आपूर्ति गर्ने भएकाले हो यो जुन न्यूनतम सन्तुलन छ है, न्यूनतम सन्तुलन बिन्दु छ, यो बिन्दुभन्दा माथिको यो जुन सबै सन्तुलन बिन्दुहरू छन् यसले नै पूर्ति रेखालाई चाहिँ जनाउँछ है। एमसी रेखाको यो न्यूनतम सन्तुलन बिन्दुभन्दा माथिको यो जुन भाग छ यसैले नै हाम्रो पूर्ति रेखालाई चाहिँ जनाउने गर्छ है। भनेको यहाँनिर यो रेखालाई चाहिँ हामीले यहाँनिर जसलाई एसएस रेखाले जनाइएको छ भनेर यहाँ तल लेखेका छौँ, हामीहरूले यहाँ माथि पूर्ति रेखालाई चाहिँ एसएस रेखाले चाहिँ जनाएका छौँ। र यहाँनिर यो जुन न्यूनतम बिन्दु छ है, योभन्दा माथिको भाग है, यो रेखा चाहिँ अलिकति लामो भइसकेको छ, यो चाहिँ अलि काट्नुपर्ने हुन्छ। यहाँनिर ठ्याक्कै यो न्यूनतम बिन्दुभन्दा माथि यो बिन्दुसम्म जुन भाग छ यही नै हाम्रो सप्लाई कर्भ हो है, पूर्ति रेखा हो भनेर यसरी चाहिँ तल यसलाई एक्सप्लेन पनि गरिदिने है त। ल यसरी चाहिँ हजुरहरूले क्वेसन नम्बर 14 को आन्सर चाहिँ सजिलै गर्न सक्नुहुन्छ। अब चाहिँ क्वेसन नम्बर 14 सल्युसन गरिसकेपछि हामी जानेछौँ क्वेसन नम्बर 15 मा है। यहाँनिर क्वेसन नम्बर 15 मा हामीलाई के भनेको छ त, consider the following production schedule. हामीले यहाँ प्रोडक्सन सेड्युल दिएको छ लेबर र टोटल प्रोडक्सन अफ लेबर यो चाहिँ दिएको छ। र त्यस्तै अब यसमा हामीलाई नम्बर एमा चाहिँ हामीलाई भनेको छ कम्प्युट एपिएल एन्ड एमपिएल है, एभरेज प्रोडक्सन अफ लेबर र मार्जिनल प्रोडक्सन अफ लेबर निकाल्नु भनेको छ। यहाँनिर क्वेसन नम्बर 15 को आन्सरमा नम्बर एमा चाहिँ मैले लेखेको छु। पहिले चाहिँ हामीहरूले यो लेबर सारिदिने अनि यो टिपिएलले दिएको डाटाहरूलाई यसरी हामीहरूले यहाँ सुरुमा क्वेसनमा दिएको कुराहरूलाई यहाँनिर यसरी तालिकामा चाहिँ सारिदिने। अनि अब चाहिँ हामी एपिएल र एमपिएल निकाल्छौँ है। एपिएल निकाल्ने फर्मुला भनेको के हो त, टिपिएल अपन एल।
भनेको यो जुन टोटल प्रोडक्सन अफ लेबर छ यसलाई चाहिँ यो लेबरले चाहिँ डिभाइड गर्ने है। सुरुमा 0 0 छ, यसलाई ड्यास गरिदिने, 20 अपन 1 गर्ने कति भयो त 20 नै भयो। 48 डिभाइड बाई 2 गर्ने 24 भयो। 78 डिभाइड बाई 3 गर्ने 26 भयो। र त्यस्तै 104 डिभाइड बाई 4 गर्ने 26 भयो है। यसै गरेर हजुरहरूले एपिएल चाहिँ सबै निकाल्नु होला है। यसपछि अब चाहिँ हामी एमपिएल निकाल्न हेर्छौँ है। एमपिएल निकाल्नेलाई के गर्छौँ त हामी change in TPL upon change in L गर्छौँ। अथवा योभन्दा पनि अर्को तरिका चाहिँ सजिलो के छ भने हजुरहरूले के गर्नु होला भने यो 20बाट यो 0 घटाउने, सुरुमा चाहिँ ड्यास राखिदिने अनि यो 20बाट यो 0 घटाउने कति भयो त 20 नै हुने भयो। र यो 48बाट फेरि 20 घटाउने यो चाहिँ कति भयो त 28 हुने भयो। र त्यस्तै यो 78बाट 48 घटाउने 20 भयो। यो 104बाट 78 घटाउने 26 भयो। र त्यस्तै यो 120बाट अनि यो 104 घटाउने अनि यो चाहिँ 16 हुने भयो। र त्यस्तै 120बाट 120 घटाउने यो चाहिँ कति भयो त 0 हुने भयो। र यो 98बाट फेरि यो 120 घटाउने कति भयो त -22 भयो। यसरी चाहिँ हजुरहरूले एमपिएल पनि निकाल्न सक्नुहुन्छ है। हामीले यसरी चाहिँ एपिएल र एमपिएल है दुवै कुराहरू चाहिँ निकालिसक्यौँ। र अब चाहिँ हामीलाई बी नम्बरमा के भन्छ त भनेपछि graph TPL, APL and MPL and explain the three stages of production with proper reasons है। यहाँनिर हामीलाई प्रोडक्सनको थ्री स्टेजेसहरू छ, तिनीहरूको चाहिँ एक्सप्लेन गर्नु भनेको छ विथ प्रपर रिजन्स। र यहाँनिर ग्राफमा देखाउनु भनेको छ है, टिपिएल, एपिएल र एमपिएललाई ग्राफमा देखाउनु भनेको छ। मैले यहाँनिर यो तिनवटै कुराहरूलाई यतापट्टि चाहिँ ठाउँ पुगेको छैन, त्यही भएर मैले यतापट्टि चाहिँ यो वाला पेजमा चाहिँ बनाएको छु। हजुरहरूले यसलाई पनि अलि ठुलै बनाउनु होला है। रेखाचित्र चाहिँ ठुलो बनायो भने राम्रो हुन्छ किनकि स्पष्ट देखिन्छ। त्यही भएर मेरो एडभाइसमा चाहिँ के गर्नु होला भने इक्जाममा रेखाचित्र चाहिँ यसरी पानाइभरिमा पुग्ने गरी यसरी ठुलो साइजमा चाहिँ बनाउनु होला है। र अब चाहिँ हामी रेखाचित्र यसरी चाहिँ बनाइसकेपछि यहाँनिर एउटा कुरा चाहिँ के हो भने सबैजनालाई थाहा छ होला, यहाँनिर तिनवटा स्टेजहरू हुने गर्छ, फर्स्ट स्टेज, सेकेन्ड स्टेज र थर्ड स्टेज। यहाँनिर फर्स्ट स्टेज कहाँनिर हुन्छ त भनेपछि जहाँनिर एमपिएल र एपिएल यसरी काटिएको यो जुन बिन्दु छ हो यो बिन्दुमा फर्स्ट स्टेज हुन्छ। र त्यस्तै सेकेन्ड स्टेज कहाँनिर हुन्छ त भन्दाखेरि जहाँनिर यो एमपिएल 0 हुन्छ नि हो यो पोइन्टमा चाहिँ सेकेन्ड स्टेज हुन्छ र योभन्दा उता चाहिँ फेरि थर्ड स्टेज हुने गर्छ है। र यो रेखाचित्रलाई चाहिँ अब हामी एक्सप्लेन गर्छौँ। यहाँनिर तिनवटा स्टेजेसहरू हुने गर्छ प्रोडक्सनको, जहाँ चाहिँ फर्स्ट स्टेज अथवा प्रथम चरणमा चाहिँ के हुन्छ त भनेपछि यसको चाहिँ एक्सप्लेन गरिदिने। नम्बर 1 प्रथम चरण, पहिलो चरणको अवस्था 0 देखि 4 एकाइसम्म रहेको छ। यहाँनिर 0 देखि 4 एकाइसम्म चाहिँ फर्स्ट स्टेज रहेको छ। र यस चरणमा सुरुवातमा कुल उत्पादन बढ्दो दरमा बढ्छ र एउटा निश्चित बिन्दुपछि घट्दो दरमा बढ्छ। यहाँ सीमान्त उत्पादन बढ्न गई अधिकतम हुन्छ र घट्न थाल्दछ, तर औसत उत्पादन बढिरहन्छ। माथि चित्रमा बिन्दु बीमा औसत उत्पादन अधिकतम हुनका साथै सीमान्त उत्पादनसँग बराबर हुन्छ है। यहाँनिर रेखाचित्रमा औसत उत्पादन पहिले चाहिँ अधिकतम हुन्छ, बढ्छ र यहाँनिर फेरि सीमान्त उत्पादनसँग बराबर हुन्छ है। यो पोइन्टमा चौथो एकाइको यो अन्तिम पोइन्टमा चाहिँ यहाँनिर बराबर हुन्छ। अनि अर्को चरण हेर्छ अब दोस्रो चरणमा चाहिँ के हुन्छ त भन्दाखेरि यस चरणमा कुल उत्पादन बढ्दो दरमा बढ्छ र अधिकतम हुन्छ। यहाँ औसत उत्पादन घट्छ तर शून्य भने हुँदैन र सीमान्त उत्पादन औसत उत्पादनभन्दा पनि बढी गतिमा बढ्छ र शून्य हुन्छ। यहाँ 4 देखि 6 सम्मको उत्पादन एकाइले दोस्रो चरणलाई देखाउँछ है। यहाँ रेखाचित्रमा 4 देखि यो 6 सम्मको यो जुन दुईवटा यो जुन एकाइहरूको बिचमा छ यसले चाहिँ दोस्रो चरण अथवा सेकेन्ड स्टेजलाई देखाउँछ। र यो स्टेजमा चाहिँ के हुन्छ भने यो एपिएल चाहिँ घट्दो दरमा चाहिँ एपिएल चाहिँ घटिरहेको हुन्छ तर शून्य भने हुँदैन। तर एमपिएल भने यो एपिएल भन्दा नि बढी गतिमा घटिदिन्छ र यहाँनिर शून्य हुन जान्छ है। र तेस्रो चरणमा अब छ, तेस्रो चरणमा उत्पादन एकाइ 6 देखि तेस्रो चरण सुरु हुन्छ। यहाँ कुल उत्पादन र औसत उत्पादन घट्छ भने सीमान्त उत्पादन ऋणात्मक हुन्छ। यो अवस्था स्थिर साधनको तुलनामा परिवर्तनशील साधन धेरै भएको कारणले हुन्छ है। यहाँनिर तेस्रो चरणमा हामीले चाहिँ हेर्न सक्छौँ, तेस्रो चरणमै चाहिँ कुल उत्पादन र औसत उत्पादन चाहिँ घट्न जान्छ।
र यो जुन सीमान्त उत्पादन छ यो चाहिँ ऋणात्मक हुन्छ है, माइनसतिर जान्छ है। र यसरी चाहिँ हामीले तिनवटा स्टेजेसहरूलाई एक्सप्लेन गरिदिने है, राम्रोसँग एक्सप्लेन गर्नु होला। र यति चाहिँ गर्नुभयो भने 10मा 10 मार्क्स चाहिँ पाउनुहुन्छ है, फिक्स 10 मार्क्स चाहिँ हजुरहरूले पाउनै हुन्छ। अनि अब चाहिँ हामी क्वेसन नम्बर 16 ग्रुप बीको लास्ट क्वेसन चाहिँ हेर्नेछौँ। यहाँनिर क्वेसन नम्बर 16मा हामीलाई के भनेको छ त भनेपछि consider the following cost schedule है। यहाँनिर कस्ट सेड्युल चाहिँ हामीलाई दिएको छ। यहाँनिर क्वान्टिटी एएफसी दिएको छ, एबिसी दिएको छ र एसी दिएको छ। अनि हामीलाई यहाँनिर नम्बर एमा के भनेको छ त graph AFC, ABC and AC and explain their behaviour है। यहाँनिर एएफसी, एबिसी र एसी रेखा, एसी यी तिनै रेखाहरूलाई चाहिँ ग्राफमा देखाउनु भनेको छ। र एक्सप्लेन the behaviour, तिनीहरूको व्यवहार कस्तो छ, कस्तो प्रवृत्ति छ हो त्यसलाई चाहिँ यहाँनिर देखाउनु भनेको छ। यहाँनिर क्वेसन नम्बर 16 को आन्सरमा मैले यसरी चाहिँ रेखाचित्र बनाएर एसी, एबिसी र एएफसी तिनै कुराहरूलाई चाहिँ यहाँ सेड्युलको हेल्पले चाहिँ यहाँनिर यसरी ग्राफमा चाहिँ देखाइदिएको छु है। हजुरहरूले पनि यसै गरेर ग्राफमा देखाउनु होला। र यो रेखाचित्रलाई चाहिँ अब हामी तल एक्सप्लेन गरिदिन्छौँ है। यहाँनिर एसी, एएफसी र एबिसी यो तिनैवटाको बिहेभियर चाहिँ यहाँनिर एक्सप्लेन गरिदिन्छौँ। माथिको चित्रमा एक्स अक्षमा उत्पादन परिमाण र वाइ अक्षमा औसत लागत एसी, औसत स्थिर लागत एएफसी र औसत परिवर्तनशील लागत एबिसीलाई देखाइएको छ। यहाँ उत्पादन बढ्न साथ एएफसी निरन्तर घट्दै जान्छ तर शून्य भने हुँदैन। त्यस्तै एसी र एबिसी सुरुमा घट्दै जान्छन् र न्यूनतम बिन्दुमा पुग्दछन् अनि बढ्न थाल्छन्। त्यसैले यी रेखाहरू यू आकारको हुन्छन् भनेर यसरी चाहिँ यहाँनिर के कसरी चाहिँ यी रेखाहरू को व्यवहार कस्तो छ त, पहिले चाहिँ यो घट्दो गएको छ अनि स्थिर भएको छ र फेरि अझै बढ्न गएको छ हैन। यसरी चाहिँ हामीहरूले के कसरी चाहिँ यिनीहरू गएको छ हो त्यो के कसरी चाहिँ भएर यी रेखाहरू चाहिँ गएको छ भन्ने कुराहरूलाई चाहिँ यहाँ तल देखाइदिनु पर्ने हुन्छ है। यसैलाई चाहिँ हामीहरूले एएफसी, एबिसी र एसीको चाहिँ बिहेभियर भन्ने गर्छौँ है। अनि अब चाहिँ हामी नम्बर बीमा हेर्छौँ। क्वेसन नम्बर 16 को नम्बर बीमा चाहिँ यहाँनिर के दिएको छ भने is the trend of AC is influenced by the law of variable proportion है। ल अफ भेरिएबल प्रोपोर्सन बाट चाहिँ यो इन्फ्लुएन्स हुन्छ, प्रभावित हुन्छ एसी रेखाको ट्रेन्ड है। एसी रेखाको प्रवृत्ति चाहिँ प्रभावित हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ देखाउनु, त्यसलाई चाहिँ एक्सप्लेन गर्नु भनेको छ। यहाँनिर बीको आन्सरमा औसत लागत एसीको व्यवहार परिवर्तनशील अनुपातको नियम द्वारा प्रभावित हुन्छ है। यो चाहिँ परिवर्तनशील नियमको अनुपातद्वारा चाहिँ प्रभावित हुन्छ। र त्यो चाहिँ कसरी प्रभावित हुन्छ त भन्दाखेरि सुरुवातमा जब एपी बढ्दा एसी घट्छ है। परिवर्तनशील अनुपातको नियमअनुसार सुरुवातमा चाहिँ एपी बढिरहेको हुन्छ र एपी बढ्दाखेरि चाहिँ एसी रेखा चाहिँ एपी भनेको एभरेज प्रोडक्सन है, एभरेज प्रोडक्सन बढिरहेको हुन्छ र एभरेज प्रोडक्सन बढ्दाखेरि एसी अथवा एभरेज कस्ट चाहिँ घटिरहेको हुन्छ। जब एपी अधिकतम हुन्छ, एभरेज प्रोडक्सन जब अधिकतम हुन्छ तब एसी चाहिँ न्यूनतम हुन्छ है, एभरेज कस्ट चाहिँ के हुन्छ त न्यूनतम हुन्छ। जब एमपी घट्न थाल्छ तब एसी फेरि बढ्न थाल्छ है। जब मार्जिनल प्रोडक्सन यदि घट्न थाल्छ तब चाहिँ एसी है, एभरेज कस्ट चाहिँ के हुन्छ त फेरि अझै बढ्न थाल्छ है। यसरी एसीको प्रवृत्ति है, ट्रेन्ड अफ एसी परिवर्तनशील अनुपातको नियमद्वारा प्रभावित हुन्छ भनेर यसरी चाहिँ हजुरहरूले यो चाहिँ कसरी प्रभावित हुन्छ त्यो कुरा चाहिँ यहाँनिर एक्सप्लेन गरिदिनु पर्ने हुन्छ है। र यति चाहिँ गर्नुभयो भने यो चाहिँ ग्रुप बी हजुरको पुरै सल्युसन भइसक्यो र अब चाहिँ हजुरहरूले ग्रुप बीबाट 50 मार्क्स चाहिँ पुरै चाहिँ पाउन सक्नुहुन्छ है। ल यसपछि अब हामी ग्रुप सीको चाहिँ सल्युसन गर्न जानेछौँ है।
यहाँनिर ग्रुप सीमा हामीहरूलाई तिनवटा क्वेसनहरू सोध्ने गर्छ, जहाँबाट हामीहरूले कुनै दुईवटा क्वेसनहरू बनाउनु पर्छ। भनेको एउटा क्वेसन चाहिँ हामीहरूलाई अप्सनलमा दिएको हुन्छ, त्यो क्वेसन चाहिँ हामीहरूले छोड्नुपर्ने हो। तर आजको यस भिडियोमा चाहिँ मैले हजुरहरूलाई यो तिनैवटा क्वेसनको चाहिँ सल्युसन गरेर देखाइदिनेछु है। यहाँनिर दुईवटा क्वेसनहरू हामीहरूले बनाउनु पर्ने हुँदा त्यहाँ चाहिँ प्रत्येक क्वेसन 15 मार्क्सको सोधेको हुन्छ ग्रुप सीमा, त्यही भएर ग्रुप सीबाट टोटलमा हामीलाई 30 मार्क्सको क्वेसनहरू चाहिँ सोध्ने गर्छ है। र अब चाहिँ हामी क्वेसन नम्बर 17बाट स्टार्ट गर्छौँ। क्वेसन नम्बर 17मा हामीलाई भनेको छ explain the income effect for inferior and normal goods है। सामान्य वस्तु र कमसल वस्तुका लागि आम्दानी प्रभाव कस्तो हुन्छ त्यसको चाहिँ व्याख्या गर्नुहोस् भनेको छ। सो यहाँनिर क्वेसन नम्बर 17 को आन्सरमा मैले लेखेको छु, अन्य कुरा यथावत रहेमा उपभोक्ताको आम्दानीमा आएको परिवर्तनले उसले माग गर्ने वस्तुको परिमाणमा पार्ने प्रभाव आम्दानी प्रभाव हो। आम्दानी प्रभाव सामान्य वस्तुमा र गिफन वस्तुमा निम्न अनुसार रहेको छ। यसरी चाहिँ सुरुवातमा हजुरले आम्दानी प्रभाव भनेको के हो त्यसको बारेमा दुई लाइन जति चाहिँ लेखिदिने र त्यसपछि फेरि सामान्य वस्तुमा र गिफन वस्तुमा आम्दानी प्रभाव निम्न अनुसार रहेको छ भनेर फेरि तल सामान्य वस्तुमा र गिफन वस्तुमा आम्दानी प्रभाव चाहिँ देखाइदिने है त। यहाँनिर नम्बर 1 मा सामान्य वस्तुमा आम्दानी प्रभाव, आम्दानी प्रभाव धनात्मक भएको वस्तु सामान्य वस्तु हो। अर्थात् आम्दानी बढेमा माग परिमाण पनि बढ्ने र आम्दानी घटेमा माग परिमाण पनि घट्ने वस्तु सामान्य वस्तु हो। अब सामान्य वस्तु चाहिँ कस्तो वस्तु हो त भने जुन वस्तुको आम्दानीसँग सुल्टो सम्बन्ध हुने गर्छ है। यदि आम्दानी बढ्छ भने त्यो वस्तुको डिमान्ड पनि बढिदिन्छ र आम्दानी घट्छ भने त्यो वस्तुको डिमान्ड पनि घट्ने गर्छ है। सामान्य वस्तुमा आम्दानी उपभोग रेखा इन्कम कन्ज्युम्सन कर्भ तल बायाँदेखि माथि दायाँतिर गएको हुन्छ है। अब सामान्य वस्तुमा चाहिँ के हुन्छ भने यो जुन आम्दानी उपभोग रेखा छ जसलाई चाहिँ इन्कम कन्ज्युम्सन कर्भ भन्ने गर्छ इङ्ग्लिसमा हो, यो रेखा चाहिँ तल बायाँदेखि माथि दायाँतिर गएको हुन्छ है। र यो रेखा चाहिँ हामी कसरी निकाल्छौँ त भन्दाखेरि तिनवटा सन्तुलन बिन्दुहरूलाई जोडेर, यहाँ जुन हामीले तिनवटा सन्तुलन बिन्दुहरू E1, E2 र E3 निकाल्छौँ, यो तिनवटा सन्तुलन बिन्दुलाई जोडेर चाहिँ हामीले निकाल्ने गर्छौँ है। र अब चाहिँ हामीले यसरी रेखाचित्र पनि बनाइदिने, यहाँनिर एउटा रेखाचित्र यसरी चाहिँ बनाइदिने र यो इन्कम इफेक्ट देखाएको हामीले यो रेखाचित्रमा सामान्य वस्तुमा इन्कम इफेक्ट चाहिँ कस्तो हुन्छ भनेर यो चाहिँ देखाएको हो। यहाँ चाहिँ दुवै वस्तुहरू एक्स गुड र why good दुवै वस्तुहरू चाहिँ हामीहरूले नर्मल गुड्स मानेर चाहिँ देखाउनु पर्ने हुन्छ। र यसपछि चाहिँ अब यसलाई एक्सप्लेन गर्ने है, यो रेखाचित्रलाई चाहिँ हामीले एक्सप्लेन गरिदिने यतापट्टि। यहाँ P2 L2 सुरुको बजेट रेखा हो, जहाँ तटस्थ रेखा IC2 को बिन्दु E2 सन्तुलनको बिन्दु हो। यस अवस्थामा उपभोक्ताले एक्स वस्तुका OX2 र वाई वस्तुका OY2 एकाइ उपभोग गर्दछ। यहाँनिर सुरुको बजेट रेखा चाहिँ P2 L2 हो है। यो P2 र L2 चाहिँ के हो त, यो सुरुको बजेट रेखा हो र यस बजेट रेखामा उपभोक्ताको सन्तुलन चाहिँ IC2 रेखा भनेको इन्डिफरेन्स कर्भ जुन छ IC2 जुन छ यहाँनिर, यसको बिन्दु E2 चाहिँ सन्तुलनमा छ, यो सन्तुलनको अवस्था हो। र यो अवस्थामा चाहिँ उपभोक्ताले के गर्छ त भने एक्स वस्तुको OX2 र वाई वस्तुको OY2 भनेको O देखि Y2 एकाइहरू चाहिँ उपभोग गर्दछ है। यसपछि यदि अन्य कुरा यथावत राखे उपभोक्ताको आम्दानी बढाउँदा उसको बजेट रेखा सुरुको अवस्थादेखि दायाँतिर सरी P3 L3 मा पुग्छ, जसको तटस्थ रेखा IC3 को बिन्दु E3 सन्तुलनको बिन्दु हो, जहाँ उपभोक्ताले एक्स वस्तुको OX3 र वाई वस्तुको OY3 एकाइ उपभोग गर्दछ। त्यसै गरी यदि उपभोक्ताको आम्दानीलाई घटाउँदा उसको बजेट रेखा P3 L3 बाट घटेर P1 L1 मा पुग्छ, जसको तटस्थ रेखा IC1 को बिन्दु E1 सन्तुलनको बिन्दु हो, जहाँ उपभोक्ताले एक्स वस्तुको OX1 र वाई वस्तुको OY1 एकाइ माग गर्दछ। यसरी प्राप्त भएका सन्तुलन बिन्दुहरू E1, E2 र E3 लाई जोड्दा आम्दानी उपभोग रेखा प्राप्त हुन्छ, जसलाई ICC ले जनाइएको छ। र यहाँ चाहिँ अब के छ भने हामीहरूले उपभोक्ताको आम्दानीलाई यदि बढाउने हो भने उसको बजेट रेखा P2 L2 बाट बढेर P3 L3 मा पुग्छ है। र यो P3 L3 को IC3 को बिन्दु E3 चाहिँ सन्तुलनको बिन्दु हो। र यो सन्तुलनको बिन्दुमा उपभोक्ताले एक्स वस्तुको OX3 र वाई वस्तुको OY3 एकाइ चाहिँ उपभोग गर्दछ है। र त्यस्तै यदि अब एकचोटि उपभोक्ताको आम्दानीलाई बढाएर हेरौँ र अब चाहिँ घटाउने हो भने उसको बजेट रेखा बायाँतिर सरेर P1 L1 मा पुग्छ र जसको IC1 को बिन्दु E1 चाहिँ सन्तुलनको बिन्दु हो। र यस अवस्थामा चाहिँ के हुन्छ भने उपभोक्ताले एक्स वस्तुको OX1 र वाई वस्तुको OY1 एकाइ चाहिँ उपभोग गर्दछ है। पहिलेको अवस्थाबाट चाहिँ उसले उपभोग घटाउँछ। र यसरी चाहिँ हामीहरूले फेरि यी तीनवटै जुन सन्तुलन बिन्दुहरू छ यिनीहरूलाई चाहिँ जोडेर एउटा सिधा रेखाले यसरी जोड्यौँ भने आइसिसी रेखा इन्कम कन्ज्युम्सन कर्भ चाहिँ हामीलाई प्राप्त हुन्छ है। यसरी चाहिँ हजुरहरूले रेखाचित्र बनाइदिने अनि यसको फेरि व्याख्या पनि हजुरहरूले गरिदिने है त। ल, र यसपछि अब नम्बर 2 मा कमसल वस्तुमा आम्दानी प्रभाव है, यसको बारेमा लेखौँ। आम्दानी प्रभाव ऋणात्मक भएको वस्तु कमसल वस्तु हो, अर्थात् आम्दानी बढ्दा माग परिमाण घट्ने र आम्दानी घट्दा माग परिमाण बढ्ने वस्तु कमसल वस्तु हो। यो वस्तुमा आम्दानी उपभोग रेखा अवस्था अनुसार एक्स अक्ष वा वाई अक्षतर्फ झुकेको हुन्छ। यसलाई निम्न रेखाचित्रद्वारा देखाउन सकिन्छ है। यहाँनिर कमसल वस्तु भनेको त्यस्तो वस्तु हो जसको चाहिँ आम्दानीसँग उल्टो सम्बन्ध हुन्छ है। भनेको आम्दानी बढ्यो भने यो वस्तुको माग चाहिँ घटिदिन्छ र आम्दानी घट्यो भने यो वस्तुको माग चाहिँ बढिदिन्छ है। यस्तो वस्तु चाहिँ कमसल वस्तु हो। र कमसल वस्तु के हुन्छ भने अवस्था अनुसार एक्स अक्ष वा वाई अक्षतर्फ चाहिँ झुकेको हुन्छ। अब अवस्था चाहिँ कस्तो हुन्छ भन्दा यहाँनिर जब हामी रेखाचित्रमा हेर्छौँ भने रेखाचित्रमा हामीहरूले एक्स वा वाई गुडलाई हामीहरूले इन्फेरियर गुड, यी दुईटा मध्ये एउटा वस्तुलाई चाहिँ हामीले इन्फेरियर गुड भनेर मान्नुपर्ने हुन्छ। र यदि एक्स वस्तुलाई इन्फेरियर गुड मान्यो भने यो फेरि यतातिर झुक्या हुन्छ र वाइ वस्तुलाई मान्यो भने फेरि त्यो वाइ अक्षतिर चाहिँ यसरी झुक्या हुन्छ है। यही चाहिँ अवस्था हो। एक्स वस्तुलाई मान्दा एउटा अवस्था भयो र वाइ वस्तुलाई मान्दा चाहिँ अर्को अवस्था भयो है। त्यसरी अवस्था अनुसार चाहिँ यो दायाँ वा बायाँ झुक्या हुन्छ। र यसरी चाहिँ हजुरहरूले फेरि रेखाचित्र यसपछि चाहिँ बनाइदिने, रेखाचित्र बनाएर तल यसको पनि व्याख्या गरिदिने है त। यहाँनिर व्याख्या गरेको छौँ। यहाँ एक्स अक्षमा एक्स वस्तु र वाइ अक्षमा वाइ वस्तु देखाइएको छ, जहाँ एक्स वस्तुको कमसल वस्तु हो। यहाँ सुरुको बजेट रेखा P2L2 हो, जसको IC2 को बिन्दु E2 सन्तुलनको अवस्था हो, जहाँ उपभोक्ताले एक्स वस्तुको OX2 र वाइ वस्तुको OY2 एकाइ उपभोग गर्दछ। अब यहाँनिर चाहिँ हामीहरूले एक्स वस्तुलाई इन्फेरियर गुड भनेका छौँ र यो यसमा रेखाचित्रमा चाहिँ के छ भने सुरुको बजेट रेखा चाहिँ यहाँ पनि P2L2 नै छ र यसको बिन्दु E2 जुन चाहिँ IC2 रेखामा बनेको छ है, IC2 रेखाको बिन्दु E2 चाहिँ सन्तुलनको बिन्दु हो, जहाँ चाहिँ उपभोक्ताले एक्स वस्तुको OX2 र वाइ वस्तुको OY2 एकाइ चाहिँ उपभोग गर्दछ है। यदि अन्य कुरा यथावत राखी उपभोक्ताको आम्दानी बढाएमा उसको बजेट रेखा दायाँतिर सरी P3L3 मा पुग्छ, जसको तटस्थ रेखा IC को बिन्दु E3 सन्तुलनको बिन्दु अथवा सन्तुलनको अवस्था हो, जहाँ उपभोक्ताले एक्स वस्तुको उपभोग घटाएर OX3 मा पुग्छ भने वाइ वस्तुको उपभोग बढाएर OY3 मा पुग्छ। त्यस्तै उपभोक्ताको आम्दानी घटाउने हो भने उसको बजेट रेखा P2L2 बाट बायाँतिर सरी P1L1 मा पुग्छ, जसको तटस्थ रेखा IC1 को बिन्दु E1 सन्तुलनको बिन्दु हो, जहाँ उपभोक्ताले एक्स वस्तुको उपभोग बढाएर OX1 र वाइ वस्तुको उपभोग घटाएर OY1 मा पुग्छ। यहाँ तिनैवटा सन्तुलन बिन्दुहरू E1, E2 र E3 लाई जोड्दा ICC रेखा प्राप्त भएको छ। अब यहाँनिर चाहिँ के छ भने हामीले जसरी स्टार्टिङमा P2L त हाम्रो बजेट रेखा थियो र यसको चाहिँ अब हामीले आम्दानी बढाइदिने हो भने, उपभोक्ताको आम्दानी बढाइदिने हो भने उसको बजेट रेखा, उसको वस्तु किन्न सक्ने क्षमता चाहिँ बढ्छ, जसले उसको बजेट रेखालाई दायाँतिर सराउँछ र P3L3 मा पुग्छ है। P3L3 मा उसको बजेट रेखा पुग्छ र यो बजेट रेखामा उपभोक्ताको IC3 रेखाको बिन्दु E3 चाहिँ सन्तुलनको बिन्दु हो र यस अवस्थामा चाहिँ उपभोक्ताले एक्स वस्तुको उपभोगलाई घटाएर OX3 मा पुग्छ भने वाइ वस्तुको उपभोगलाई चाहिँ बढाएर OY3 मा पुग्ने गर्छ है। र त्यस्तै यदि उपभोक्ताको आम्दानीलाई अब हामीले घटाउने हो भने उसको बजेट रेखा यो सुरुको अवस्थादेखि बायाँतिर सर्छ, जहाँ चाहिँ बायाँतिर सरेर P1L1 मा पुग्ने गर्छ है। र यो P1L1 रेखामा जुन IC1 रेखा छ यसको बिन्दु E1 चाहिँ सन्तुलनको बिन्दु हो, जहाँ उपभोक्ताले एक्स वस्तुको उपभोगलाई बढाएर OX1 पुग्छ भने वाइ वस्तुको उपभोगलाई घटाएर OY1 मा पुग्ने गर्छ है। र यसरी चाहिँ हामीहरूले यही कुराहरूलाई चाहिँ तल एक्सप्लेन पनि गरेका छौँ है। र अब चाहिँ हामी अर्को क्वेसन नम्बर 18 मा जान्छौँ। क्वेसन नम्बर 18 मा चाहिँ हामीलाई के भनेको छ त्यो चाहिँ हेरौँ। र क्वेसन नम्बर 18 मा हामीलाई भनेको छ how are the price and output determined under monopoly in short term. अल्पकालमा एकाधिकार बजार अन्तर्गत प्राइस र आउटपुट चाहिँ कसरी निर्धारण गरिन्छ हो त्यो चाहिँ देखाउनु भनेको छ। र अगाडि चाहिँ अझै हामीले एउटा अर्को क्वेसन चाहिँ यसमा जोडेर दिएछ है। 15 मार्क्सको यो क्वेसनमा धेरै जसो के हुन्छ भने दुई तिनवटा क्वेसनहरू यसरी जोडेर दिए हुन्छ। अर्को क्वेसन चाहिँ हामीलाई यसैमा के भनेको छ त भने चाहिँ is monopoly price is always higher than competitive price, give reason. यो एकाधिकारात्मक जुन बजार छ, एकाधिकार जुन बजार छ यस अन्तर्गत को जुन मूल्य हुन्छ, वस्तुको मूल्य हुन्छ, त्यो चाहिँ पूर्ण प्रतिस्पर्धी वस्तुको मूल्यभन्दा सधैँ बढी हुन्छ। किन हुन्छ, हुन्छ कि हुँदैन र हुन्छ भने किन हुन्छ, त्यसको चाहिँ रिजन दिनुहोस् भनेको छ। सो अब हामी क्वेसन नम्बर 18 को चाहिँ सल्युसन गरेर हेर्नेछौँ है। क्वेसन नम्बर 18 को आन्सरमा एकाधिकार बजार एउटा यस्तो बजार संरचना हो जसमा कुनै एउटा वस्तु बिक्री गर्ने एकमात्र विक्रेता हुन्छ र यहाँ निकट प्रतिस्थापन वस्तुको अभाव हुन्छ। यस बजारमा एकाधिकारी फर्म आफै मूल्य निर्धारक हुने हुँदा आफ्नो वस्तुको बढी एकाइ बिक्री गर्न सुरुमा मूल्य घटाउँदै लैजाने हुँदा एआर र एमआर रेखा तलतिर झुकेको र एसी र एमसी रेखा यो आकारको हुन्छन्। अल्पकालमा सम्पूर्ण उत्पादनका साधनहरू परिवर्तन गर्न पर्याप्त समय नहुने भएकाले साधनहरू स्थिर हुन्छन् है। केही साधनहरू स्थिर हुन्छन् भने केही साधनहरू परिवर्तनशील हुन्छन्। यस बजारमा फर्म सन्तुलनमा रहन निम्न शर्तहरू पुरा भएको हुनु पर्दछ है। अब यहाँनिर मैले सुरुमा अलिकति एकाधिकार बजारको बारेमा लेखेको छु र त्यसमा चाहिँ सुरुमा चाहिँ एकाधिकार बजारमा फर्मले आफ्नो वस्तुहरू बढी बेच्नको लागि प्राइस कम गर्ने गर्छ, जसले गर्दा एआर र एमआर रेखा चाहिँ तलतिर झुक्या हुन्छ भने एसी र एमसी रेखा चाहिँ यु आकारको हुन्छ है। र त्यस्तै फेरि स्थिर साधनहरू अल्पकालमा केही स्थिर साधनहरूलाई हामी स्थिर साधनलाई स्थिर नै राख्छौँ र परिवर्तनशील साधनहरू मात्रै चेन्ज गर्न सकिन्छ। र यस बजारमा चाहिँ सन्तुलनका लागि हामी निम्न शर्तहरू चाहिँ पुरा भएको हुनुपर्दछ। यी शर्तहरू चाहिँ के के हुन्छ भन्दाखेरि एमआर इक्वल टु एमसी हुनुपर्छ है, एमआर र एमसी बराबर भएको हुनुपर्छ र एमसी रेखाले एमआर रेखालाई तलबाट काटेर माथितिर गएको हुनुपर्छ है, तलबाट काटेर माथितिर गएको हुनुपर्छ। र तल फेरि यसरी अल्पकालमा एकाधिकारी फर्म सन्तुलनमा रहँदा असामान्य नाफा, सामान्य नाफा र घाटा गरी तीनवटा अवस्थाहरूमा रहन सक्दछ है। यसरी एकाधिकारी फर्म सन्तुलनमा हुँदा यी दुई शर्तहरू पुरा हुँदा त्यहाँनिर चाहिँ फर्मले तीनटा अवस्था हुन सक्छ, जस्तै असामान्य नाफा गर्न सक्छ, सामान्य नाफा गर्न सक्छ अथवा ऊ फर्म चाहिँ घाटामा पनि हुन सक्छ है। यसरी चाहिँ यी तीनवटा अवस्थाहरू चाहिँ हुने गर्छ। यहाँ चाहिँ यसरी तीनवटा अवस्थाहरू मैले लेखाएको छु। र तल फेरि यदि AC is greater than AR भए है घाटा हुन्छ। यहाँनिर एसी भनेको एभरेज कस्ट हो, कस्ट यदि एआर भनेको एभरेज रेभेन्यू हो, रेभेन्यू भन्दा बढी हुन्छ है। यदि लागत आम्दानी भन्दा बढी हुन्छ भने त्यस्तो बेलामा चाहिँ घाटा हुन्छ। र यदि AC is less than AR, AC average cost चाहिँ कम छ एआर एभरेज रेभेन्यू भन्दा, त्यस्तो अवस्थामा चाहिँ असामान्य नाफा हुन्छ। र एसी इक्वल टु एआर है, average cost equal to average revenue भए त्यस्तो बेलामा चाहिँ सामान्य नाफा हुने गर्छ है। यसरी चाहिँ कुन अवस्थामा सामान्य नाफा हुन्छ, कुन अवस्थामा असामान्य नाफा हुन्छ र कुन अवस्थामा घाटा हुन्छ त्यो कुराहरू पनि यहाँनिर देखाइदिने। र त्यसपछि चाहिँ अब रेखाचित्र पनि बनाइदिने है त। यहाँनिर यसलाई निम्न रेखाचित्रद्वारा देखाउन सकिन्छ भनेर यसरी रेखाचित्र बनाइदिने। सुरुमा चाहिँ एबनर्मल प्रफिटको लागि र यहाँनिर चाहिँ यो एक्स अक्षतर्फ हामीले आउटपुट देखाउँछ भने तिनैवटामा एक्स अक्षतर्फ आउटपुट हुन्छ भने वाइ अक्षतर्फ कस्ट, रेभेन्यू र प्राइस तिनैवटा कुराहरूलाई चाहिँ देखाउने गर्छौँ है। यसरी चाहिँ हजुरहरूले तिनैवटा अवस्थाको एबनर्मल प्रफिट, नर्मल प्रफिट र लसको लागि चाहिँ यसरी रेखाचित्र बनाइदिने है त। यसरी रेखाचित्र बनाइसकेपछि अनि तल यहाँनिर फेरि यसको व्याख्या गरिदिने। माथिको चित्रमा एक्स अक्षमा उत्पादन परिमाण र वाइ अक्षमा कस्ट, रेभेन्यू, प्राइस भनेको लागत, आय र मूल्यलाई चाहिँ देखाइएको छ, जहाँ बिन्दु ई ले फर्मको सन्तुलनलाई देखाउँछ है। यहाँनिर जहाँ जहाँ E1, E2 र E3 भनेर यहाँ जहाँ जहाँ ई छ, यी तिनैवटा अवस्थाहरूले चाहिँ सन्तुलनको अवस्थालाई चाहिँ देखाउँछ है। यहाँनिर नम्बर 1 मा असामान्य नाफाबाट हेर्छौँ। असामान्य नाफामा के छ त भने चित्र ए मा बिन्दु E1 सन्तुलनको बिन्दु हो, जहाँ औसत आय AR औसत लागत AC भन्दा बढी भएकाले फर्मको असामान्य नाफा आर्जन गर्छ है। यहाँनिर असामान्य नाफा भएको यो जुन रेखाचित्र छ यसमा चाहिँ हामी हेर्न सक्छौँ एभरेज कस्ट, यो जुन कस्ट छ सिए छ, यो कस्ट चाहिँ कम छ यो उसले बेच्ने प्राइस भन्दा, त्यही भएर यहाँनिर उसले एबनर्मल प्रफिट चाहिँ गेन गरेको छ। नम्बर बीमा असामान्य नाफा, चित्र बी को बिन्दु E2 मा फर्मको सन्तुलन भएको छ, जहाँ सन्तुलनका दुवै शर्त पुरा भएका छन्। यहाँ औसत लागत OCB र औसत आय OPB बराबर भएकाले फर्मले सामान्य नाफा आर्जन गर्दछ है। यहाँनिर फर्मको कस्ट र उसले बेच्ने प्राइस चाहिँ दुवै यहाँनिर बराबर भएकाले यो पोइन्टमा त्यही भएर यहाँनिर चाहिँ उसले नर्मल प्रफिट चाहिँ गेन गर्ने गर्छ है। यहाँनिर उसको कस्ट र उसले आर्जन गरेको जुन रेभेन्यू छ त्यो चाहिँ बराबर भयो। र त्यस्तै सीमा घाटा छ। चित्र सी को बिन्दु E3 सन्तुलनको अवस्था हो, जहाँ औसत लागत OCC औसत आय OPC भन्दा बढी भएकाले फर्म घाटामा हुन्छ है। यहाँनिर तेस्रो अवस्था चाहिँ घाटाको अवस्था हो नम्बर सीमा। यहाँ चाहिँ के छ भने फर्मको यो जुन लागत OCC छ, ओदेखि CC, यो चाहिँ बढी छ उसको आम्दानी OPC भन्दा है, उसको आम्दानी OPC भन्दा चाहिँ बढी भएकाले उसले यहाँनिर लस गरेको छ र यो जुन छाया पारेको भाग हो यसले चाहिँ लसलाई देखाउँछ है। ल, यसरी चाहिँ हजुरहरूले सुरुमा अलिकति एकाधिकार बजारको बारेमा लेख्ने, त्यसपछि फेरि उसको शर्तहरू चाहिँ लेखिदिने, इक्विलिब्रियमको शर्तहरू र इक्विलिब्रियम हुँदा के के अवस्था छन् ती तिनैवटा अवस्थाहरू, असामान्य नाफा, सामान्य नाफा र घाटा, तिनवटा अवस्थाहरू लेखिदिने। अनि के भयो भने असामान्य नाफा हुन्छ, के भयो भने सामान्य नाफा हुन्छ, के भयो भने घाटा हुन्छ, त्यो कुराहरू पनि लेखिदिने। र त्यसपछि रेखाचित्र बनाउने र त्यो रेखाचित्रलाई फेरि तल यसरी व्याख्या चाहिँ गरिदिनु पर्ने हुन्छ है त। ल, अनि यसपछि चाहिँ अब हामी यसमा हामीलाई एउटा जोइन्ट क्वेसन चाहिँ दिएको थियो, त्यो जोइन्ट क्वेसन चाहिँ हेर्नेछौँ। यहाँनिर जोइन्ट क्वेसनमा हामीलाई के भनेको छ त भनेपछि is monopoly price is always higher than competitive price, give reasons भनेको छ नि त। हामीलाई एकाधिकार जुन एकाधिकारी मूल्य जुन छ, एकाधिकार बजारमा वस्तुको मूल्य जुन छ त्यो चाहिँ सधैँ पूर्ण प्रतिस्पर्धी बजारमा भएको वस्तुको मूल्यभन्दा चाहिँ बढी हुन्छ। किन हुन्छ त्यसको चाहिँ रिजन्स दिनुहोस् भनेको छ। यहाँनिर यसको आन्सरमा चाहिँ मैले एकाधिकारी मूल्य पूर्ण प्रतिस्पर्धी मूल्यभन्दा सधैँ बढी हुन्छ, यो चाहिँ सधैँ बढी नै हुने गर्छ। र पूर्ण प्रतिस्पर्धा बजारमा धेरै प्रतिस्पर्धा हुन्छ र फर्मले आफ्नो संयन्त्र पूर्ण रूपमा प्रयोग गर्ने भएकाले लागत कम हुन्छ, त्यसैले मूल्य कम निर्धारण गर्दछ। अब यहाँनिर के हुन्छ भने उसको पूर्ण प्रतिस्पर्धा बजारमा चाहिँ प्रतिस्पर्धा धेरै हुने गर्छ। यहाँ एउटै जस्तो वस्तु उत्पादन गर्दै धेरै उत्पादक हुन्छन् र फर्मले चाहिँ आफ्नो जुन संयन्त्र छ, आफ्नो उत्पादन गर्ने संयन्त्र छ त्यसको चाहिँ पूर्ण रूपमा युज गरे हुन्छ, जसले गर्दा चाहिँ उसको लागत कम हुन्छ र उसले वस्तु चाहिँ कम वस्तुको मूल्य चाहिँ निर्धारण गर्ने गर्छ है। तर यसको विपरीत एकाधिकार बजारमा एकमात्र विक्रेता हुने भएकाले प्रतिस्पर्धा हुँदैन। यहाँ चाहिँ एउटा मात्रै विक्रेता हुन्छ एउटा वस्तु बेच्ने, त्यही भएर यहाँ चाहिँ कुनै पनि प्रकारको प्रतिस्पर्धा चाहिँ हुँदैन। फर्मले आफ्नो संयन्त्रलाई पूर्ण रूपमा प्रयोग गर्दैन। तर यहाँ चाहिँ एकाधिकार बजारमा के हो भने फेरि पूर्ण प्रतिस्पर्धा जस्तै यसले चाहिँ आफ्नो उत्पादन गर्ने जुन संयन्त्र छ त्यसको चाहिँ पूर्ण रूपमा चाहिँ प्रयोग गरे हुँदैन, जसले गर्दा चाहिँ उसको लागत बढ्न गई मूल्य बढी निर्धारण गर्दछ है। त्यही भएर उसले मूल्य चाहिँ बढी निर्धारण गर्ने गर्छ। यसरी एकाधिकारी मूल्य पूर्ण प्रतिस्पर्धी मूल्यभन्दा चाहिँ के हुन्छ त सधैँ बढी हुन्छ भनेर यसरी चाहिँ हजुरहरूले रिजन्स दिएर चाहिँ यसलाई चाहिँ देखाइदिने है त। ल, अनि यसपछि चाहिँ अब हामी क्वेसन नम्बर 19 मा जानेछौँ है। क्वेसन नम्बर 19 मा हामीलाई एउटा न्युमेरिकल सोधिएको छ। यहाँनिर क्वेसन नम्बर 19 मा हामीलाई दिएको छ consider the following demand schedule. यहाँनिर हामीलाई डिमान्ड सेड्युल दिएको छ, यहाँनिर पोइन्ट्स ABCD दिएको छ र इन्कम दिएको छ रुपिजमा र डिमान्ड दिएको छ युनिट्समा। अनि यहाँनिर नम्बर एमा compute the income elasticity of demand and movement B to D and D to B by proportion method है। हामीलाई मुभमेन्ट B to D र D to B मा चाहिँ प्रोपोर्सन मेथड युज गरेर इन्कम इलास्टिसिटी अफ डिमान्ड निकाल्न भनेको छ। यसको आन्सरमा चाहिँ क्वेसन नम्बर 19 को आन्सरमा नम्बर एमा बाई प्रोपोर्सन मेथड भनेर फेरि फर बी टु डी भनेको छ है। सुरुमा चाहिँ हामी मुभमेन्ट बी टु डी को लागि चाहिँ निकाल्नेछौँ बी टु डी। अनि यहाँनिर यसरी बी टु डी दिएको हुन्छ भने यहाँनिर हामीले इनिसियलवाला इन्कम चाहिँ कसलाई मान्ने त अथवा इनिसियलवाला क्वान्टिटी चाहिँ कसलाई मान्ने त भन्दाखेरि यहाँनिर बी टु डी भन्दाखेरि चाहिँ अगाडि बी छ, त्यही भएर हामीले यो बीलाई नै हामीले पहिला यसमा चाहिँ इनिसियल मान्ने है। त्यही भएर यहाँनिर बीमा भएको जुन इन्कम छ त्यसलाई चाहिँ हामीले वाइ भनेर यहाँनिर लेख्ने। यहाँनिर बीमा भएको इन्कम चाहिँ 20,000 छ, त्यही भएर y equal to 20,000 लेख्यौँ। र त्यस्तै डीमा भएको इन्कम चाहिँ 40,000 छ, त्यही भएर y1 भनेर यसलाई चाहिँ 40,000 लेख्यौँ है। र त्यस्तै यसमा भएको बीमा भएको क्वान्टिटीलाई क्यू भनेर कति लेख्ने त 400 छ, यहाँनिर 400 लेखिदिने। र त्यस्तै डीमा भएको जुन क्वान्टिटी छ यसलाई चाहिँ 800 चाहिँ Q1 भनेर लेख्ने है, 800 भनेर 800 units Q1 equal to 800 units भनेर यसरी चाहिँ लेखिदिने। अनि तल फेरि हियर भनेर फेरि हामीहरूलाई यहाँ तल फर्मुलामा चेन्ज इन क्यू र चेन्ज इन why दिएको छ, यो चाहिँ हामीले निकाल्नु पर्ने हो। त्यही भएर हामीले माथि चाहिँ यहाँनिर चेन्ज इन why र चेन्ज इन क्यू चाहिँ निकाल्छौँ है। चेन्ज इन why निकाल्नलाई हामीले के गर्छौँ त भन्दाखेरि न्यू इन्कमबाट माइनस ओल्ड इन्कम गर्छौँ है। यहाँनिर न्यू इन्कम चाहिँ कति छ त, Y1 चाहिँ कति छ त 40,000 छ। अनि त्योबाट माइनस गर्ने वाइ चाहिँ कति छ त, यो इनिसियल इन्कम चाहिँ 20,000 छ भने 40,000 माइनस 20,000 गरेर यो चाहिँ 20,000 भयो। अनि त्यस्तै हामीले फेरि change in quantity change in Q पनि निकाल्ने हो। र यसको लागि चाहिँ के गर्छौँ भने यो जुन न्यू क्वान्टिटी छ, न्यू क्वान्टिटी डिमान्डेड छ त्योबाट माइनस गर्ने इनिसियल क्वान्टिटी डिमान्डेड चाहिँ माइनस गर्ने है। यहाँनिर न्यू चाहिँ कति छ त, Q1 भनेको कति छ 800 छ, माइनस क्यू भनेको कति छ त 400 छ। अनि यो चाहिँ कति भयो त 800 माइनस 400 गरेपछि यो चाहिँ 400 नै भयो है। र अब फेरि नाउ भनेर तल अब सल्युसन गरिदिने फर्मुलामा भ्यालुहरू चाहिँ राखिदिनु पर्यो। यहाँनिर change in Q upon change in Y into Y upon Q, यो वाला फर्मुला चाहिँ हामी प्रोपोर्सन मेथडमा चाहिँ यो वाला फर्मुला हुनुपर्छ इन्कम इलास्टिसिटीको लागि। र यहाँनिर इन्कम इलास्टिसिटीलाई EY भनेर चाहिँ डिनोट गरिने गरिन्छ। प्राइस इलास्टिसिटीलाई यसरी हामी EP भन्ने गर्थ्यौँ, तर यहाँ चाहिँ इन्कम इलास्टिसिटीलाई हामीले EY भन्ने गर्छौँ है। र यहाँनिर अब फर्मुलामा भ्यालुहरू चाहिँ राखिदिने। यहाँनिर चेन्ज इन क्यू चाहिँ कति छ त? भर्खरै हामीले 400 निकाल्यो, त्यही भएर चेन्ज इन क्यूको ठाउँमा 400 राखिदिने। अनि चेन्ज इन why चाहिँ कति छ त? 20,000 छ, त्यही भएर यहाँनिर 20,000 राखिदिने। अनि why upon Q गर्ने है। वाइ चाहिँ कति छ त? 20,000 छ र क्यू चाहिँ 400 छ भनेपछि 20,000 अपन 400 गर्ने। अनि यसलाई चाहिँ अब सल्युसन गरिदिनु पर्यो हजुरहरूले। यसले यसलाई गुणा गर्ने, यसले यसलाई गुणा गर्ने अनि डिभाइड चाहिँ गरिदिने र यो चाहिँ 1 आउँछ है, ठिक्कै 1 आउँछ। इलास्टिसिटी अफ इन्कम चाहिँ कति भयो त? 1 भयो। र अब हामी मुभमेन्ट बी टु डी पछि डी टु बीमा जानेछौँ है। यहाँनिर अब movement for D to B, अब यहाँनिर डी अगाडि छ भने फेरि हामीले यहाँनिर ठ्याक्कै उल्टो गर्ने, डीलाई इनिसियल मान्ने है, डीलाई इनिसियल मान्ने र बीलाई चाहिँ फेरि न्यू मान्ने। यहाँनिर अब डीलाई इनिसियल मान्ने हो भने इनिसियल इन्कम चाहिँ कति छ त? 40,000 छ, त्यही भएर हामीले वाइ भनेर 40,000 लेख्यौँ। र इनिसियल पछि यो न्यूवाला इन्कम चाहिँ 20,000 छ मुभमेन्ट बीमा, त्यही भएर हामीले वाइ वान भनेर 20,000 लेख्यौँ। र त्यस्तै क्वान्टिटीमा पनि इनिसियल युनिट चाहिँ डिमान्डको कति छ त? 800 छ, त्यही भएर हामीले यहाँनिर क्यू बराबर 800 लेख्यौँ। र न्यू डिमान्ड चाहिँ कति छ त? न्यू डिमान्डको युनिट चाहिँ 400 छ बी मुभमेन्टमा, त्यही भएर हामीले यहाँनिर यो 400 युनिट भनेर यहाँनिर चाहिँ लेख्यौँ है त, Q1 भनेर 400 युनिट लेख्यौँ। र अब यही सेम फर्मुलामा हामीले राख्ने हो प्रोपोर्सन मेथडकै फर्मुलामा, त्यही भएर यहाँनिर हामीले चेन्ज इन क्यू र चेन्ज इन why चाहिने हुन्छ। सो यहाँनिर अब चाहिँ हामीले चेन्ज इन why निकाल्ने र चेन्ज इन क्यू निकाल्ने। Here change in why भनेको के हो त? वाइ वान माइनस why हो, भनेको यो न्यू जुन न्यू इन्कम छ त्योबाट इनिसियल इन्कमलाई घटाउने हो। अहिले चाहिँ वाइ वान भनेको कति छ त? 20,000 छ, अनि माइनस 40,000 चाहिँ अहिले चाहिँ फेरि 40,000 यो इनिसियल इन्कम छ, त्यही भएर हामीले 40,000 गरिदिने। अनि कति छ त? 20,000 माइनस 40,000 गरेपछि माइनस 20,000 आउँछ। र त्यस्तै क्वान्टिटीमा चाहिँ फेरि कति छ त? चेन्ज इन क्यू निकाल्दाखेरि Q1 minus Q गर्ने है, भनेको न्यू क्वान्टिटी माइनस यो इनिसियल क्वान्टिटी गर्ने। यहाँनिर न्यू क्वान्टिटी चाहिँ कति छ त? 400 युनिट छ, त्यही भएर यहाँनिर 400 लेख्ने। अनि माइनस इनिसियल क्वान्टिटी भनेको क्यू चाहिँ कति छ त? 800 छ भनेपछि यहाँनिर 800 लेख्ने है। र 400 माइनस 800 गर्नुहोस्, कति भयो त? 400 माइनसको 400 भयो है। र अब चाहिँ now EY elasticity of income equal to change in Q upon change in Y into Y upon Q गरेर यो वाला फर्मुलामा चाहिँ हामीले राखिदिने। यहाँनिर चेन्ज इन क्यू चाहिँ हामीले भर्खरै निकाल्यौँ, कति छ? चेन्ज इन क्यू भनेको माइनस 400 छ, यहाँनिर माइनस 400 राख्ने। अनि चेन्ज इन why चाहिँ कति छ त? यो चेन्ज इन why चाहिँ माइनस 20,000 छ, त्यो माइनस 20,000 राखिदिने यहाँनिर। अनि इन्टु यो 40,000 अपन 800 है, वाइ भनेको कति हो? 40,000 हो, र क्यू भनेको कति हो त? 800 हो, त्यही भएर 40,000 अपन 800 गरेर यहाँनिर यसरी चाहिँ लेखिदिने। र अब चाहिँ यहाँनिर के हुन्छ भने यो माइनसले यो माइनसलाई काट्छ, अनि यो 400ले यसलाई गुणा गर्ने, यो 20,000ले यो 800लाई गुणा गर्ने, अनि डिभाइड गरिदिने, अनि यो चाहिँ 1 आउँछ है, यो पनि 1 नै आउने हो। यहाँनिर 19 को बीमा compute the income elasticity of demand at midway between B and D and D and B by arc method भनेको छ। यहाँनिर आर्क मेथड युज गरेर भनेको वृत्तखण्ड विधि चाहिँ युज गरेर हामीहरूले यो elasticity income elasticity of demand निकाल्ने midway between B and D र डी एन्ड बी यसमा चाहिँ निकाल्नुपर्ने हुन्छ। र यहाँनिर हामीलाई फेरि why is arc method is considered as more appropriate method than proportion method. Proportion मेथडबाट arc method चाहिँ बढी उत्कृष्ट किन मानिन्छ हो त्यो चाहिँ बताउनुहोस् भनेको छ। यहाँनिर त्यो पनि हामीले लेख्छौँ। पहिले चाहिँ हामी यो इन्कम इलास्टिसिटी अफ डिमान्ड चाहिँ निकाल्छौँ है। यहाँनिर क्वेसन नम्बर 19 को बीमा बाई आर्क मेथड भनेर फर बी एन्ड डी को लागि जानेछौँ। यहाँनिर बी एन्ड डी भनेको छ भनेपछि हामीले यहाँ बीलाई हामीले के गर्ने त इनिसियल मानेर जाने है, बी अगाडि छ यसलाई इनिसियल मानेर जाने, अनि डी चाहिँ पछाडि छ त्यही भएर यसलाई चाहिँ हामीले फेरि न्यू मानेर जाने है। र यहाँनिर हामीहरूले आर्क मेथडबाट जाँदाखेरि यसरी इन्कम इलास्टिसिटीमा हामीले इन्कमलाई वाइ वान र वाइ टू गरेर यसरी चाहिँ मान्नुपर्ने हुन्छ। वाइ वान भनेको इनिसियल हो र इनिसियल चाहिँ हामीले अहिलेलाई बीलाई मानेका छौँ, त्यही भएर बीमा चाहिँ कति छ इन्कम 20,000 छ, त्यही भएर हामीले वाइ वान भनेर इनिसियल इन्कममा 20,000 देखाउने। र त्यस्तै डीमा चाहिँ डीलाई हामीले न्यू इन्कम मानेको छ, त्यही भएर 40,000 न्यू इन्कम छ, त्यही भएर हामीले यसलाई वाइ टू भनेर 40,000 देखाउने। बी पोइन्टमा चाहिँ हामीले क्यू वान भनेर हामीले यो इनिसियल क्वान्टिटीलाई 400 युनिट देखाउने र त्यस्तै पोइन्ट डीमा चाहिँ क्वान्टिटी डिमान्ड चाहिँ कति छ त, यसलाई चाहिँ फेरि Q2 भनेर चाहिँ 800 युनिट छ, 800 युनिट यसरी चाहिँ देखाइदिने है त। र तल फेरि अब हामीले यहाँ पनि चेन्ज इन why र चेन्ज इन क्यू चाहिँ निकाल्नुपर्ने हुन्छ। यहाँनिर चेन्ज इन why भनेको के हो त, यहाँ पनि सेम हो। चेन्ज इन why भनेको new income minus old income अथवा new income minus initial income गर्ने हो। यहाँनिर न्यू इन्कमलाई Y2 ले जनाउँछ र जुन इनिसियल इन्कम छ त्यसलाई चाहिँ Y1 ले जनाउँछ। यहाँनिर Y2 भनेको 40,000 छ, त्यही भएर 40,000 लेख्ने, अनि Y1 भनेको 20,000 छ, माइनस 20,000 गर्ने, कति भयो त यो चाहिँ, यो पनि 20,000 भयो है। र त्यस्तै चेन्ज इन क्यू निकाल्नको लागि चेन्ज इन क्यू भनेको के हो त, यो भनेको हामीहरूले यो new quantity demand minus initial quantity demand, न्यूलाई चाहिँ Q2 भन्छ र इनिसियललाई चाहिँ Q1 भन्छ, त्यही भएर Q2 minus Q1 गर्ने। Q2 भनेको 800 छ, त्यही भएर 800 लेख्ने, र Q1 भनेको 400 छ, यहाँनिर माइनस 400 लेख्ने, अनि यो चाहिँ कति भयो त 800 माइनस 400 गरेपछि यो चाहिँ 400 नै भयो। र त्यस्तै EY elasticity of income निकाल्ने फर्मुला चाहिँ आरके मेथडबाट चाहिँ के हुन्छ त, change in Q upon change in Y into Y1 plus Y2 upon Q1 plus Q2 भन्ने। यहाँनिर चेन्ज इन क्यू हामीले निकाल्यौँ 400 छ, त्यही भएर 400 राख्ने, अपन चेन्ज इन why चाहिँ 20,000 छ, 20,000 राख्ने, अनि इन्टु यो Y1 plus Y2 गर्ने है। Y1 भनेको यहाँनिर माथि कति छ त 20,000 छ र Y2 चाहिँ 40,000 छ भने चाहिँ 20,000 प्लस 40,000। र त्यस्तै Q1 plus Q2 गर्ने, Q1 कति छ 400 छ र Q2 चाहिँ 800 छ भने चाहिँ यहाँनिर 400 प्लस 800 गरिदिने। र अब के गर्ने भने यो दुईटालाई जोड्ने, यो दुईटालाई जोड्ने, अनि यो माथिकोले यो 400लाई गुणा गर्ने, यो तलकोले फेरि यो दुईटालाई गुणा गर्ने यसरी। अनि यो दुईटालाई जोडेपछि यो चाहिँ 60,000 हुन्छ, यो दुईटालाई जोडेपछि 1200 हुन्छ, अनि यो 400ले 60,000लाई गुणा गर्ने, अनि यो 20,000ले यो 1200लाई गुणा गर्ने र फेरि डिभाइड गरिदिने हो भने यो पनि 1 नै आउँछ है। हजुरले क्यालकुलेटरले क्यालकुलेसन गरेर मजासित हेर्नु होला। र अब बी एन्ड डी भइसकेपछि मुभमेन्ट, यसपछि चाहिँ हामी फर मुभमेन्ट डी एन्ड बीको लागि हेर्नेछौँ। For movement D and B, यहाँनिर डी अगाडि छ, त्यही भएर हामीले डीलाई नै इनिसियल भनेर मान्ने। यहाँनिर अब डीलाई इनिसियल मान्ने हो भने इनिसियल इन्कम Y1 चाहिँ कति छ र डीमा 40,000 छ, त्यही भएर हामीले यहाँनिर Y1 equal to 40,000 लेख्ने। र त्यस्तै फेरि न्यू इन्कम चाहिँ कति त 20,000 छ बी पोइन्टमा, त्यही भएर Y2 equal to 20,000 भन्ने। र त्यस्तै क्वान्टिटी पनि सेम हुन्छ। यहाँनिर इनिसियल जुन क्वान्टिटी छ त्यो चाहिँ 800 छ, त्यही भएर Q1 equal to 800 गर्ने। न्यू क्वान्टिटी चाहिँ कति छ त Q2 छ, त्यही भएर हामीले यहाँनिर 400 युनिट्स यहाँबाट Q2 भनेर यसरी लेखिदिने है। र यहाँनिर अब here change in why निकाल्ने, यहाँ पनि चेन्ज इन क्यू निकाल्ने, यहाँ पनि चेन्ज इन why निकाल्ने फर्मुला थाहा छ हामीलाई, Y2 minus Y1 गर्ने हो। Y2 भनेको कति छ 20,000 छ, माइनस Y1 भनेको 40,000 छ, त्यो चाहिँ गरिदिने, अनि यो चाहिँ माइनस 20,000 हुन्छ। र त्यस्तै चेन्ज इन क्यू निकाल्नको लागि Q2 minus Q1 गर्ने भनेको Q2 चाहिँ कति छ त 400 छ र Q1 चाहिँ 800 छ भनेपछि 400 माइनस 800 गर्ने, यो चाहिँ माइनस 400 आउँछ है। र अब चाहिँ हामी आरके मेथडको फर्मुला हेर्छौँ। आरके मेथडको फर्मुलामा चाहिँ भ्यालु राख्दिनँ। आरके मेथडको formula EY equal to change in Q upon change in Y into Y1 plus Y2 upon Q1 plus Q2 हो। र यहाँनिर चेन्ज इन क्यू भनेको कति छ त है, चेन्ज इन क्यू चाहिँ हामीले भर्खर निकाल्यो माइनस 400, र चेन्ज इन why चाहिँ कति छ माइनस 20,000 छ, त्यो माइनस 20,000 गर्ने र इन्टु Y1 plus Y2 गर्ने। Y1 40,000 थियो, 40,000 यहाँबाट 40,000 र Y2 20,000 थियो, त्यही भएर यहाँनिर 40,000 प्लस 20,000 गर्ने। अनि Q1 plus Q2 चाहिँ कति छ त यहाँनिर 800 र 400 छ, त्यही भएर हामीले 800 प्लस 400 गर्ने। र अब यहाँनिर के गर्ने हो भने 400 अपन 20,000 जस्ताको त्यस्तै इन्टु यो दुइटालाई जोड्ने, यो दुइटालाई जोड्ने, यो दुइटालाई जोडेर यो 60,000 भयो माथिको, र यो तलको यो दुइटालाई जोडेर 1200 भयो। अनि यो माइनसले माइनस क्यान्सल हुन्छ र यो 400ले यो 60,000लाई गुणा हुन्छ, यो 20,000ले यो 1200लाई गुणा हुन्छ, अनि लास्टमा फेरि तलमाथि डिभाइड हुन्छ, यसरी डिभाइड हुन्छ। र यो चाहिँ फेरि कति भयो त 1 हुन्छ है, यो पनि 1 नै आउँछ। र अब अर्को कुरा चाहिँ यहाँनिर एउटा क्वेसन चाहिँ के थियो त भने यहाँ अगाडि हामीले सोधेको थियो why is arc method considered is more appropriate method than proportion method. यो प्रोपोर्सन मेथड भन्दा आर्क मेथड चाहिँ किन बढी उपयुक्त मानिन्छ त्यो चाहिँ दिनु, त्यो चाहिँ रिजन दिनुहोस् भनेको थियो यहाँनिर। यहाँनिर चाहिँ मैले आन्सरमा यसको लेखेको छु, आर्क मेथडलाई प्रोपोर्सन मेथड भन्दा उपयुक्त मानिन्छ किनकि यसले दुई बिन्दुहरू बिचको मागको लोचको गणना गर्छ है। यसले दुई बिन्दुहरूको बिच को मागको लोचको गणना गर्ने हुनाले यसलाई चाहिँ प्रोपोर्सन मेथड भन्दा बढी चाहिँ इफेक्टिभ मान्ने गरिन्छ है। ल, अनि यसपछि अब क्वेसन नम्बर 19 कै सीमा हामीलाई एउटा अर्को कुरा चाहिँ एउटा क्वेसन चाहिँ दिएको छ। यहाँनिर हामीलाई भनेको छ how do firm use price elasticity of demand in business decision making, explain the suitable examples. यहाँनिर हामीलाई एउटा बिजनेस डिसिजन मेकिङको लागि फर्मलाई चाहिँ यो प्राइस इलास्टिसिटी अफ डिमान्डले कसरी हेल्प गर्छ त्यो चाहिँ देखाउनुहोस् भने, एक्सप्लेन गर्नु भने र त्यसको चाहिँ सुइटेबल इक्जाम्पल्स एक्सप्लेन गर्नु भनेको छ। सो यहाँनिर क्वेसन नम्बर यो सीको 19 को सीको आन्सरमा व्यावसायिक निर्णय लिनमा मागको मूल्य लोचको प्रयोगहरू निम्नअनुसार रहेका छन् भनेर यसरी चाहिँ हामीहरूले अनि लेखिदिने र तिनीहरूको दुई लाइन जति व्याख्या पनि गरिदिने है त। यहाँनिर नम्बर 1 मा एकाधिकारी मूल्य निर्धारण। एकाधिकार बजारमा फर्मले मूल्य निर्धारण गर्दा यदि वस्तुको माग लोचदार भए मूल्य कम निर्धारण गर्दछ भने माग बेलोचदार भए मूल्य बढी निर्धारण गर्दछ। र त्यस्तै नम्बर 2 मा संयुक्त उत्पादनको मूल्य निर्धारण। कतिपय वस्तुहरू यस्ता हुन्छन् जुन एउटा उत्पादन गर्दा अर्को आफै उत्पादन हुन्छन्। यस्ता वस्तुको लागत छुट्याउन सकिँदैन, जसले गर्दा मूल्य निर्धारण गर्दा मागको लोचको प्रयोग गरिन्छ। यहाँ चाहिँ के हुन्छ भने कतिपय वस्तुहरू यस्ता हुन्छन् जुन चाहिँ एउटा वस्तु उत्पादन गर्दा अर्को वस्तु चाहिँ आफै अटोमेटिक उत्पादन भइहाल्छ। यस्ता वस्तुहरूमा चाहिँ के हुन्छ भने कुन वस्तु उत्पादन गर्न कति खर्च लाग्यो त्यो चाहिँ पत्ता लगाउन सकिँदैन। जस्तै हामीले धान उत्पादन गर्दाखेरि त्यसमा पराल आफै उत्पादन हुन्छ है, गहुँ उत्पादन गर्दाखेरि भुसा आफै उत्पादन हुन्छ है। हो त्यस्तो बेलामा चाहिँ हामी भुसा उत्पादन गर्न कति खर्च लाग्यो र गहुँ उत्पादन गर्न कति खर्च लाग्यो त्यसको बारेमा चाहिँ हामी थाहा पाउन सक्दैनौँ। त्यही भएर यिनीहरूको चाहिँ प्राइस कसरी निर्धारण गर्ने त भन्दाखेरि त्यहाँ चाहिँ प्राइस इलास्टिसिटी अफ डिमान्ड को चाहिँ हेल्प लिने गरिन्छ। यहाँनिर जुन वस्तुको माग लोचदार छ त्यस्ता वस्तुको मूल्य कम निर्धारण गरिन्छ र जुन वस्तुको माग बेलोचदार छ त्यस्ता वस्तुको मूल्य बढी निर्धारण गरिन्छ है। हो यसरी चाहिँ हामीले देखाइदिने है त, यसलाई चाहिँ व्याख्या गरिदिने। र तल फेरि नम्बर 3 मा अन्तर्राष्ट्रिय व्यापार। अन्तर्राष्ट्रिय व्यापार गर्दा कुनै देशमा कुनै वस्तुको माग लोचदार भए त्यसको मूल्य कम निर्धारण गरिन्छ र वस्तुको मूल्य बेलोचदार भए मूल्य बढी निर्धारण गरिन्छ है। जस्तै हामीले अन्तर्राष्ट्रिय व्यापार गरिरहेछौँ र त्यस्तो बेलामा चाहिँ हामीले अरू देशमा आफ्ना वस्तुहरू चाहिँ बेच्नुपर्ने छ भने यदि त्यस्ता हाम्रा ती वस्तुहरूको अर्को देशमा चाहिँ तिनीहरूको डिमान्ड लोचदार छ भने त्यस्तो बेलामा त्यो वस्तुको मूल्य चाहिँ कम निर्धारण गर्ने गरिन्छ र बेलोचदार छ भने ती वस्तुहरूको मूल्य बढी निर्धारण गर्ने गरिन्छ है। नम्बर 4 मा छ ज्याला निर्धारण। ज्याला निर्धारण गर्न पनि यसको युज गरिन्छ। ज्याला निर्धारण गर्न पनि मागको लोचको ठुलो महत्त्व हुन्छ। यदि श्रमिकले गर्ने श्रमको माग यदि लोचदार भए ज्याला बढाउन बन्द तथा हडताल जस्ता उपायबाट दबाव दिन सक्दैन। यदि श्रमिकले गर्ने श्रमको माग बेलोचदार भए श्रमिकहरूले ज्याला बढाउन रोजगारदातालाई दबाव दिन सक्दछन् है। यदि श्रमिकले जुन काम गर्छ त्यो कामको चाहिँ यदि माग, त्यो कामको डिमान्ड चाहिँ यदि लोचदार छ भने त्यस्तो बेलामा श्रमिकले बन्द हडताल गरेर है त्यस्तो उपायहरूबाट चाहिँ रोजगारदातालाई दबाव दिएर आफ्नो ज्याला चाहिँ बढाउन सक्छ। तर यदि श्रमिकले गर्ने श्रमको माग चाहिँ बेलोचदार छ भने त्यस्तो बेलामा श्रमिकहरूले बन्द हडताल गरेर अथवा त्यसरी रोजगारदाताहरूले चाहिँ दबाव दिएर उसले आफ्नो ज्याला चाहिँ बढाउन सक्दैन है। र नम्बर 5 मा छ मूल्य विभेदीकृत एकाधिकार अन्तर्गत मूल्य निर्धारण। मूल्य विभेदीकृत एकाधिकार अन्तर्गत फरक फरक बजारमा एउटै वस्तुको फरक फरक मूल्यमा बिक्री गरिन्छ है। मूल्य विभेदीकृत एकाधिकारमा के हुन्छ भने अलग अलग बजारमा चाहिँ अलग अलग बजारमा फरक फरक मूल्यमा एउटै वस्तु पनि फरक फरक मूल्यमा बेच्ने गरिन्छ है। यहाँ माग लोचदार भएको बजारमा मूल्य कम र माग बेलोचदार भएको बजारमा मूल्य बढी निर्धारण गरिन्छ है। जुन बजारमा त्यो वस्तुको माग चाहिँ बढी, त्यो वस्तुको माग चाहिँ लोचदार हुन्छ हो त्यो बजारमा चाहिँ त्यो वस्तुको मूल्य कम निर्धारण गरिन्छ र जुन बजारमा त्यो वस्तुको माग बेलोचदार हुन्छ हो त्यो बजारमा चाहिँ त्यो वस्तुको मूल्य बढी निर्धारण गरिन्छ है। र यहाँनिर यसरी चाहिँ हामीले अब पुरै क्वेसन पेपरको चाहिँ सल्युसन गरिसक्यौँ है त। क्वेसन नम्बर यहाँ 19 को पनि भइसक्यो भनेपछि हामीले अब यहाँनिर क्वेसन सबै यो क्वेसन पेपरमा भएको सल्युसन गरिसक्यौँ। ग्रुप ए बी सी, यहाँनिर ग्रुप ए पनि सक्यौँ, ग्रुप बी पनि हामीले सक्यौँ र ग्रुप सी पनि हामीले सक्यौँ। सबै क्वेसन जे जति थियो सबै चाहिँ सल्युसन गरिसक्यौँ है त। र अब चाहिँ हजुरहरूले यदि कुनै डाउट्सहरू छ भने मलाई तल कमेन्ट गर्ने है त। यहाँ क्वेसन पेपरमा कुनै पनि डाउट्सहरू छ भने त्यहाँ चाहिँ कमेन्ट गर्ने, अथवा यो थ्योरिकल न्युमेरिकल जस्तो कुनै पनि क्वेसन छ यसमा चाहिँ हजुरहरूलाई कुनै स्पेसिफिक भिडियो चाहियो भने मलाई चाहिँ तल कमेन्ट गर्नु होला, मैले त्यसको लागि छुट्टै भिडियो बनाएर त्यो चाहिँ सिकाइदिनेछु।